खुटु खुटुमा खुटु सुपारी दाना खुटुमा खुटु खुटुमा खुटु सुपारी दाना खुटुमा खुटु।
हेर्दामा जुजन खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जुजन खाइलाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरोट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन। कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा। खुटुमा खुटु सुपारी दाना खुटुमा खुटु, खुटुमा खुटु सुपारी दाना खुटुमा खुटु, खुटुमा खुटु सुपारी दाना खुटु।
गुलियो छ कि अमिलो, बिर्को मनाको चिनीमा कसरी पस्यो कमिलो, डाँडाबारीको सन्तोला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। राजाको हात्ती मैसित सौतोला सुन्छ लासाको, पढाइ लेखाइमा अब्बल छु, वैज्ञानिक बन्छु नासाको। कोरी पाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा, छ्याप्पै कदम रोकियो फुलको बोटैमा।
खुटुमा खुटु सुपारी दाना खुटुमा खुटु, खुटुमा खुटु सुपारी दाना खुटुमा खुटु, खुटुमा खुटु सुपारी दाना खुटुमा खुटु।
Thank you, thank you, thank you, thank you Asma र अनुजा छोरीहरू, धेरै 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 धन्यवाद। यसपछि हामी एउटा राष्ट्रिय गान प्रस्तुत गर्दैछौँ र राष्ट्रिय गान प्रस्तुत गर्नको लागि मैले एकजना प्रतिभावान भाइलाई यहाँ निम्ताउँदैछु। तपाईँले अहिले देख्नुभयो, तपाईँहरूको सम्पूर्ण तस्बिरहरू पनि उनै भाइले खिचिरहनु भएको छ। उहाँ अहिले बोधि क्रिएसनको तर्फबाट हाम्रो एनसिएससीको यो आजको इभेन्टमा भोलुन्टियरली फोटोग्राफीको काम गर्नुभएको छ र विक्रम लम्साल भाइ आउँदै हुनुहुन्छ, जहाँ छन् बुद्धका आँखा।
सबैजनालाई नमस्कार। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो गङ्गा जता तता। यहाँहरू पनि मसँग गाउन सक्नुहुन्छ है। जहाँ छन् बुद्धका आँखा।
नेपाली इतिहासको माया नेपालको लागि छ, नेपाली इतिहासको माया प्रकृतिको लागि बसी जननी जन्मभूमि छ स्वर्गदपि
दाइ आरएम दाइ, दाइको तालुले छेक्यो कि
सबैजना है मसँगै।
दाइको तालुले छेक्यो भने दाइ।
जहाँ छन् बुद्धका छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सिराउने, यही प्यारो पृथ्वीका माथि पौरखी बनिकन बाँच्छु यो चाहना पूर्ण परिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो झल्किन्छ ममता मेरो भावगङ्गा जतातता।
सर आरएम हेर्नु।
Thank you, thank you Vikram भाइ। विक्रमले राम्रो फोटो मात्रै खिच्नुहुन्छ भनेको उहाँको स्वर पनि अत्यन्तै कर्णप्रिय रहेछ। Thank you so much. उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। अब यसपछि हामी आजको कार्यक्रमको औपचारिक सेगमेन्टमा हामी प्रवेश गरेका छौँ। सर्वप्रथम म आज उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई नमन गर्न चाहन्छु र म एक मिनट समय लिन चाहन्छु कि म विगत अलमोस्ट 10 वर्षदेखि नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्रमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सक्रिय छु, सहयोग गरिरहेको छु। यो सम्पूर्ण प्रेरणा मैले कहाँबाट प्राप्त गरेँ? वास्तवमा यो प्रेरणाको स्रोत अरू कोही नभएर मेरो आदरणीय पिताश्री, मेरो हिरो, मेरो गडफादर हुनुहुन्छ यहाँ चक्रपाणी पोखरेल। म बुवालाई उठिदिन अनुरोध गर्दछु। म बुवालाई यहाँ अनर गर्न चाहन्छु। र यो समय विभिन्न कठिनाइका बावजुद पनि म दिनरात बिहान बेलुका कुनै पनि बेला तपाईँहरूलाई कथा सुनायो भने लामो हुन्छ, तर म सुनाउन चाहन्न। यो समय मलाई उपलब्ध गराउन अत्यन्तै त्यसको पछाडि मेहनत, कठोर परिश्रम गर्ने मेरो अर्धाङ्गिनी, मेरो श्रीमती देवी खरेलज्यूलाई पनि म यहाँ अनर गर्न चाहन्छु। Thank you so much Deviji, पिताश्रीप्रति नमन गर्न चाहन्छु। र अब म स्टेजमा बोलाउन चाहन्छु आज तपाईँहरू उपस्थित सम्पूर्ण मनका धनी, तनका धनी, यो नेपाली समाज, नेपाली समुदाय, डालसका होनहार हस्तीहरू, आदरणीय दाजुभाइ, दिदी बहिनी, बुवा आमा सम्पूर्णलाई स्वागत गरिदिनु हुन म यहाँ बोलाउन चाहन्छु एनसिएससी बोर्ड अफ ट्रस्टीका सचिव सृजना शर्मा पोखरेल दिदीलाई।
धन्यवाद सुरेशजी। आजको यस साँझमा मलाई स्वागत मन्तव्यको लागि मौका दिनुभएकोमा र यहाँ उपस्थित माननीय सम्माननीय बुवा आमा, दाजुभाइ, दिदीबहिनी, मेरो साथीहरू र साना साना प्यारा प्यारा भाइ बहिनीहरू सबैलाई मेरो हृदयदेखि नै धेरै धेरै नमस्कार टक्राउन चाहन्छु। र आजको यस पावन कार्यमा, मन्दिर जस्तो परोपकारी कार्यमा हामी सबैको लागि चाहिने यस डालस फोर्ट वर्थको बन्न गइरहेको मन्दिरमा हामी सबैले सँगसँगै हातोमालो गर्दै अगाडि गइरहेका छौँ र यो पुण्य काममा हजुरहरू सबैको होस्टेमा हैसियत भइरहेकोमा मलाई हृदयदेखि नै धन्यवाद दिन मन लागेको छ। र आजको यो साँझमा पनि सबैजना उपस्थित हुनुभएकोमा धेरै धेरै म स्वागत गर्न चाहन्छु। हजुरलाई यस कार्यक्रममा स्वागत छ। हाम्रो अहिले फेरि नृत्यको कार्यक्रम छ, गजलको कार्यक्रम छ र सँगसँगै डिनरको कार्यक्रम पनि मनोरञ्जन गर्नुहोला। र फेरि पनि म हृदयदेखि नै स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय सृजना दिदी र आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू। 2007 सालमा चर्चामा आएको नेपाली सांस्कृतिक तथा आध्यात्मिक केन्द्र एनसिएससी 2019मा आइपुग्दाखेरि वास्तवमा डालसमा होल अमेरिकामा नेपाली समुदायको एउटा आइकोनिक अर्गनाइजेसन बन्न पुगेको छ। यो भन्दाखेरि हामीलाई गर्व लाग्छ। यसको पछाडि सम्पूर्ण तपाईँहरूको हात छ। तपाईँहरूलाई पुनः हामी धन्यवाद दिन चाहन्छौँ। र अहिले सरसर्ती आँकडा भन्ने हो भने डिएफडब्लु मेट्रोप्लेक्समा बस्ने 1000 भन्दा बढी परिवार, मैले व्यक्तिको कुरा गरिरहेको छैन, परिवार यसको सदस्य हुनुहुन्छ, प्रत्यक्ष योगदान छ। अहिले तपाईँलाई भन्ने हो भने 3 मिलियनभन्दा बढीको प्रोपर्टी अहिले एसेट्स एनसिएससीसित छ। तपाईँलाई लाग्दा तपाईँहरू यस्तो कार्यक्रममा बोलाउँदा आउनुहुन्छ, कोही एक दुईजना तपाईँहरूको साथीभाइ इष्टमित्र चिनेको मान्छे ए पैसा दिनुहोस्, ए सहयोग गर्नुहोस् भनेर आउनुहुन्छ। तर यो सम्पूर्ण पछाडि बसेर हार्ड वर्किङ कसले गरिरहेको छ यो म्यानेज गर्नको लागि त्यो टिमलाई म यहाँ तपाईँहरू समक्ष इन्ट्रोडक्सन गर्न चाहन्छु। म हाम्रो सम्पूर्ण इसीका सम्पूर्ण साथीहरूलाई म स्टेजमा वान बाई वान बोलाउँछु। साथीहरू सबै आइदिनु होला। सर्वप्रथम एनसिएससी कार्य समितिका सदस्य गगन केसी, भेषराज शिवाकोटी कृपया आइदिनु होला अगाडि स्टेजमा। हरि अधिकारी, लक्ष्मी पौडेल, मकर बज्राचार्य, स्वयम्भू शाक्य, भक्त भण्डारी, परशुराम दाहाल। हाम्रो कार्य समितिका सबै साथीहरू अगाडि आइदिनु होला। हरिजी प्लिज सबै साथीहरू अगाडि आइदिनु होला। त्यसै गरी हाम्रो कार्य समितिका सहकोषाध्यक्ष हुनुहुन्छ आमोद श्रेष्ठ, कोषाध्यक्ष शैलेन्द्र मानन्दर, कृपया अगाडि स्टेजमा आइदिनु होला साथीहरू छिटो गरी। सचिव हुनुहुन्छ दिननाथ नेउपाने। मलाई लाग्छ दिननाथजी भर्खर यहाँ केही भेजी अब शाकाहारी बुवा आमाहरूको लागि खाना यथेष्ट नभएको हुनाले हामी व्यवस्था गर्न बाहिर जाँदैछौँ भनेर मलाई जानकारी गर्नुभएको छ दिननाथजी। महासचिव छवि चापागाई, उपाध्यक्ष अच्युत थापा दाई, अच्युत दाई पनि भर्खरै दिननाथजी जानुभयो। मैले सानो सन्दर्भ तपाईँलाई सुनाउन चाहन्छु। तपाईँहरू प्रत्येक आइतबार मन्दिर जानुहुन्छ, बिहान हरेक दिन तपाईँहरूलाई महाप्रसाद त्यहाँ रेडी हुन्छ। यो महाप्रसाद रेडी हुनलाई मुख्य भूमिका निर्वाह गर्नुहुने हाम्रो उपाध्यक्ष अच्युत थापा दाई र सचिव दिननाथ नेउपानेजीलाई जोरदार ताली बजाइदिनु होला। उहाँ अहिले हुनुहुन्न। हाम्रो पद देखाउनका लागि होइन, हाम्रो पद काम गर्नका लागि हो भन्ने कुराको उदाहरण उहाँहरू हुनुहुन्छ। त्यसै गरी अर्का उपाध्यक्ष हुनुहुन्छ सुदीप अधिकारी र यो कार्य समितिको अध्यक्षको हैसियतले मैले अहिले काम गरिरहेको छु। मेरो नाम सुरेश पोखरेल हो। कृपया यो टिमको मैले आफ्नै परिवारको धेरै कुरा गरेँ भने धेरै बढी बोले जस्तो हुन्छ, तर उहाँहरूले पछाडि जुन रूपमा जसरी काम गर्नुभएको छ, तपाईँहरूले त्यो काम नभएको भए यो संस्था यहाँसम्म आइपुग्ने पनि थिएन। अहिले थुप्रै साथीहरूले यसका केही आर्थिक स्थितिको बारेमा, फाइनेन्सियल स्ट्याटसको बारेमा, फन्ड रेजिङ स्ट्याटसको बारेमा बढी भनिन्छ। एनसिएससीको सम्पूर्ण सम्पत्तिको संरक्षणदेखि लिएर सम्पूर्ण पोलिसी निर्माण गर्ने अर्को टिम छ जसलाई बोर्ड अफ ट्रस्टिज भनिन्छ। बोर्ड अफ ट्रस्टिजमा अहिले मेम्बरहरूको सङ्ख्या तपाईँलाई थाहा बताउनु हुनेछ, मलाई लाग्छ 120 भन्दा बढी नागिसकेको छ। अहिले साथीहरूले आधिकारिक रूपमा अहिले त्यो board of trustee Rabin Khanal, I'm sorry, Rabin खनालजी, रबिनजी कहाँ हुनुहुन्छ? त्यसै गरी financial and strategy vice president Manoj Sigdel र president none other than Mister Vinay Aryal. तपाईँहरू विनय अर्यालको चङ्गलमा पर्नुभयो भने उम्किन पाउनुहुन्न। He the guy. Okay, Vinay Aryal, यो टिमलाई कृपया तपाईँहरूलाई अहिले जुन घर घरमा विभिन्न माध्यमबाट विभिन्न एङ्गलबाट भएको छ उहाँहरूलाई म जोरदार ताली बजाएर धन्यवाद दिन अनुरोध गर्दछु। Thank you so much, thank you so much. यो त भयो अहिले वर्तमानमा यो तपाईँहरूको यो साझा सम्पत्ति हो, साझा प्रपर्टीलाई सम्हालेर राख्ने। तपाईँलाई यसमा कुनै पनि आर्थिकदेखि लिएर कुनै पनि कुरामा तपाईँहरूलाई क्वेसन छ भने तपाईँहरू स्वतन्त्र हुनुहुन्छ कुनै पनि बेला कार्य समितिको मान्छेहरूलाई सोध्न। र तपाईँलाई एउटा जानकारी गराउँ, हामीले अहिले एउटा स्वतन्त्र अडिटर लिएर अडिट गराइरहेका छौँ। 2017, 18, 19, सरी 2016, 17 र 18 जहिले हाम्रो पहिलो कार्य समिति जहाँ म पहिलोपटक महासचिव थिएँ, त्यो कार्य समिति आइसकेपछिदेखि अहिलेसम्म एउटा अडिट आर्थिक हिसाब किताब के छ कसरी छ भनेर त्यो अन्तिम चरणमा पुगेको छ। त्यो अडिटले रिपोर्ट दिन साथ हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ। अब यसपछि यो त भयो अहिलेको कार्य समिति, अहिलेको साथीहरू जसले यसलाई सम्हालिरहनु भएको छ। तर यो फाउन्डेसन कसले क्रिएट गर्यो, यो संस्था कसले बनायो, यो संस्थाको सुरुवात कसले गर्यो, सुरुका दिनमा कसले तपाईँको टायरको अमेरिकामा, नेपालमा भए जुत्ता ख्याउने हुन्थ्यो, यहाँ अमेरिकामा टायरको चक्का खुवायो खियायो। ती केही व्यक्तित्वहरू मेरो दिमागले सम्झेसम्मका व्यक्तित्वहरूको नाम टिपेको छु, कसैको छुट्न गएमा म क्षमा चाहन्छु। जसले वास्तवमा ठोस रूपमा काम गरेर यो संस्थालाई यहाँसम्म पुर्याउनु भयो ती व्यक्तिहरूलाई पनि म प्लिज स्टेजमा बोलाउन चाहन्छु। डाक्टर मुरली अधिकारी, आदरणीय बासु भण्डारी दाई, आदरणीय कपिल अधिकारी दाई, आदरणीय मित्र गौरीराज जोशी, कृपया तपाईँहरू हेजिटेट नगरी आइदिनु होला, कृपया, यो हाम्रो आग्रह हो। आदरणीय वैकुण्ठ थापा दाई, आदरणीय प्रकाश गौतम दाई, आदरणीय कृष्ण लामिछानेज्यू, आदरणीय प्रेम अधिकारी दाई, कृपया विदाउट एनी हेजिटेसन प्रेम दाई, आदरणीय भुवनजी, भुवन आचार्य, आदरणीय रमेश पोखरेल, रमेश दाईलाई मैले नेपाल जानुभएको छ, आदरणीय निरज श्रेष्ठ, आदरणीय राम पोखरेल, आदरणीय भीम कार्की अरविन्द, आदरणीय भीम कार्कीज्यू सिपिए, आदरणीय पासाङ लामा, आदरणीय मोहन अधिकारी, आदरणीय नरेश पाण्डे दाई, आदरणीय उमेश प्रधान दाई र मकर बज्राचार्य। मकर दाईलाई मैले नाम छुटाएँ कि इसीको कार्य समितिमा आउनु भएन। मकर दाई कहाँ हुनुहुन्छ? मैले अहिले तपाईँको नाम छुटाएँ दाई इसीमा? ओके मकर दाई, यो मेरो दिमागले, यसका पछाडि थुप्रै साथीहरू हुनुहुन्छ, तर this guy are the pioneer. मैले यहाँ गौरीजीलाई देखाएको छैन, वैकुण्ठ थापा दाईलाई देखाएको छैन, गौरीजीलाई मैले यहाँ देखाएको थिएँ, कहाँ जानुभयो? गौरीजी हुनुहुन्छ? ओके, गौरीजी अलिक होचो हुनुहुन्छ, गाह्रो हुन्छ हेर्नु। उहाँहरूलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। उहाँहरूको अथक प्रयास, योगदान, उहाँको सकारात्मक सोच र भिजनले आज हामी यहाँसम्म आइपुगेका छौँ। अब उहाँहरूलाई हामी विश्राम दिन्छौँ। विश्राम इन the sense उहाँलाई एक्टिभ रोलमा होइन, पछाडि बसेर हामीलाई सल्लाह, सुझाव र सहयोग गर्ने उहाँले सधैँ गरिरहनु भएको छ र हामी विगतमा पनि यो पाउनेछौँ भन्ने आशा गर्दै यहाँहरूलाई धेरै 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 धन्यवाद। एकचोटि जोरदार ताली बजाइदिनु होला। हस्, thank you.
अब यसपछि मैले भनेको थिएँ आजको कार्यक्रम केही जानकारी, केही घोषणाहरू, केही सम्मानको पनि कार्यक्रम छ। थुप्रै तपाईहरुलाई सोचाइभन्दा पनि यो माथिको केही व्यक्तिहरूले सहयोग गर्नुभएको छ, त्यो सम्मानको कार्यक्रम पनि छ, केही मनोरञ्जन कार्यक्रम पनि छ, हाम्रो डिनर छ, गजल छ। र अब यसपछि म एउटा सानो नृत्य पेश गर्न यहाँ बोलाउँदैछु हाम्रै छोरी समृद्धि अधिकारी। समृद्धिको नृत्य हेर्छौँ, त्यसपछि भीम थापाजीको एउटा गीत सुन्छौँ, त्यसपछि हामी अर्को प्रोग्राममा प्रवेश गर्छौँ। Thank you.
पहिला बुवाहरूकोबाट जाऊँ है त। कोही छुटेन। नाच्ने सुरै भएको
Royal Star Digital, entertaining the nation.
चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, चट्ट रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कैले कोरेर, चट्ट कपाल क्या मालुम कैले कोरेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर, लगाइदेऊ माया क्या मालुम दिलै जोडेर।
उहिले त बाजेको पालामा मोहर बन्थे तालामा,
अहिले त हाम्रो पालामा वाक्कै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु कम्ने थर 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 थर,
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
ए पिरतीको जाडो कस्तो मुटु कम्ने थर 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 थर,
तिमीले नै मुटुभित्र बरबरायो बरबर बरबर।
पालपाली ढाका टोपी ढल्काउला सिरैमा, पालपाली ढाका टोपी ढल्काउला सिरैमा,
के के हुन्छ खै कुन्नी बैसर बेलैमा, के के हुन्छ खै कुन्नी बैसर बेलैमा।
उहिले त बाजेको पालामा मोहर गन्थे तालामा,
अहिले त हाम्रो पालामा वाक्कै छैन डालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा।
छातीभित्र ढुक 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 ढुक।
मेरो नाम सधैँभरि गुनगुनाउनु गुनगुन।
पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै, पहाड चढ्दा लेक लाग्छ तराई गर्मी धेरै।
जे गरे नि तिमी त सातै जुनी मेरै, जे गरे नि तिमी त सातै जुनी मेरै।
उहिले त बाजको पालामा मोहर गन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम तिम्रो चालामा,
लाली चढ्यो क्या मालुम तिम्रो गालामा,
ठिक देख्दिन क्या मालुम।
Thank you छोरी, thank you समृद्धि अधिकारी। अब यसपछि केही तपाईँलाई नचाउने खालको लोकगीत लिएर आउँदै हुनुहुन्छ भीम थापा। र आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय साथीहरू, आदरणीय बुवा आमाहरू, आजको हाम्रो कार्यक्रम खालि हामीले तपाईँहरूलाई बोरिङ नहोस् भनेर हामीले यो प्रयास गरेको। यो कुनै प्रोफेसनल कुनै डिजाइनरले गरिरहेको छैन। एउटा नेक इभेन्टको लागि, एउटा नोबल कजको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ। त्यसकारण तपाईँहरू कृपया अन्तिमसम्म बसिदिनु होला। केही हाम्रो केही साथीहरूले भाषण, हरेक कार्यक्रममा भाषण हुन्छ, तर तपाईँहरूलाई कुनै सिद्धान्तको बारेमा, तपाईँहरूलाई कुनै ज्ञान दिनका लागि हामी यहाँ कोहीलाई बोल्नको लागि बोलाइरहेको छैनौँ। एउटा महान कजमा उहाँहरू कसरी जोडिनु भएको छ, के कारण हो, आउट अफ the state तपाईँको एकैचोटि डालसमा आउँछ अनि यहाँ आएर जोडिन्छ, के कारण हो, किन डालसमा हुनुभयो, थुप्रै अनुभव छन् 5-7 जनाको, तपाईँहरूले सुनिदिनु होला। अन्तिममा हाम्रो गजलसहितको खाना छ, त्यो त्यसपछि तपाईँहरूको अनुरोध भयो भने हामी यहाँ केही डान्स डिजेको पनि कार्यक्रम गर्नेछौँ। तपाईँहरू कृपया आजको साँझ एनसिएससीको नाममा दिनुहोला। यति भन्दै म भीम थापाजीलाई अगाडि बोलाउन चाहन्छु।
हेलो। हे झन् भेट्यो माया सानो मुटु खाइरहने, नभेटे माया सानो कहाँ भेटौँ लाइरहने, झन् भेट्यो माया सानो मुटु खाइरहने। नमस्ते यार सबैजनालाई। धेरै भयो हजुरसँग सँगै नाच्न नपाएको, त्यसैले म आज यहाँ आएको छु। आज म गाउँछु, सायद सबैजनाले नाचेर साथ दिनुहुन्छ होला, किनभने अब धेरै यहाँ नाच्न पाउँदैन होला, त्यसैले मैले थोरै गीत गाउँदैछु। तपाईँहरू रेडी हुनुहुन्छ? ठिकै दाइ, समूह लिएर यसो आउनु, एक धेरै गीत गाउन भ्याउँदिनँ होइन, नाचौँ एकछिन, रमाइलो गरौँ। पछिसम्म डिजेसम्म बस्न भ्याउँछ कि भ्याउँदैन, तर म यहाँ दुईवटा गीत गाउँदैछु, राम्रोसँग नाचौँ। हाम्रो यो एनसिएससीका हाम्रो नयाँ मेम्बरहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि आउँ भन्छु र नाचौँ है त सँगै। ल, ट्र्याक नम्बर 2 मनोज सर बजाइदिनु होला। ताली खै नाच्नुपर्छ क्या हौ? टिका दाइ प्लिज। मलाई मात्रै माया कै तिर्छ, ए मायाको मनको तिर्छ।
Track number 4, 4। खै त हो सबैजना, धेरैजना भएन नि त। हेलो हेलो, छोटो है त। ल है, ल है। विकास दाइ आउनुहोस् नाचौँ। माथि हेरौँ वालिङ बजार तल आँधी खोला, माथि हेरौँ वालिङ बजार तल आँधी खोला, अलि ओरा सर माया भुइँमा चिसो होला, हे अलि ओरा सर माया भुइँमा चिसो होला। सर सर हे सर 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 मैतिर, हे सर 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 मैतिर बसौला पिरती गाँसेर, हे बसौला पिरती गाँसेर। ठोक ठोक मादलु ठोक, ठोक ठोक मादलु ठोक, नाचौला दोहोरी गाएर, हे नाचौला दोहोरी गाएर, हे नाचौला दोहोरी गाएर। Thank you so much, thank you so much है त, thank you so much.
Once more, once more.
अवश्य वान्स मोर। भीमजी फेरि आउँदै हुनुहुन्छ, विक्रम भाइ फेरि आउँदै हुनुहुन्छ। यहाँ मैले देखिराखेको छु हाम्रो श्री पशुपतिनाथ तथा बुद्ध मन्दिरको मूल पुरोहित आदरणीय डाक्टर शेखर पण्डितज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी छेउमा देखिरहेको छु हाम्रो अर्को पण्डितज्यू आदरणीय कृष्ण भट्टराईज्यू। त्यसै गरी देखिरहेको छु मैले हाम्रो अर्को पण्डितज्यू मेघनाथ निरौलाज्यू, कहाँ हुनुहुन्छ कृपया उठिदिनु होला। त्यसै गरी वैकुण्ठ शर्मा र बाई the way सबैजना हाम्रो शेखर गुरु त honourable board of trustees नै हो र हाम्रो गुरुहरू सबै फाउन्डिङ मेम्बर पनि हो। उहाँलाई स्वागत गर्दै अब म कार्यक्रमको चुरोतिर जाँदैछु र अब यो आजको कार्यक्रम आयोजना गरेर तपाईँहरूलाई यहाँ उपस्थित गराउनुको प्रमुख उद्देश्य पनि त्यही हो। र अहिले हामीले वास्तवमा 2019 को जनवरीदेखि हामीले युलेस मेगा प्रोजेक्ट भनेर देखाएका छौँ। कसैले बृहत बुद्ध तथा पशुपति मन्दिर भनिरहनु भएको छ, कसैले हामीले युलेस मेगा प्रोजेक्ट भनिरहेको छौँ, कसैले पशुपति धाम निर्माण पनि भनिरहनु भएको छ। तपाईँले जेसुकै भन्नुहोस्, तर हामी युलेसमा हामी जुन त्यहाँ मुभ गर्ने कार्यक्रम छ यसको सुरुवात भएर हामी फन्ड रेज चाहिँ 2019 को जनवरीदेखि सुरु गरेका थियौँ। त सुरु गर्दाखेरि हामीले केही कमिटीहरू बनाएका थियौँ र त्यस कमिटीमध्ये फन्ड रेजिङ कमिटीका कन्भेनर म कृष्ण लामिछानेज्यूलाई यो फन्ड रेजिङको स्ट्याटस के छ त त्यसबारेमा केही जानकारी दिनुहुन म यहाँ आमन्त्रण गर्दछु कृष्ण लामिछानेज्यू, जो नेपाली समाज टेक्ससका पूर्व अध्यक्ष हुनुहुन्छ। कृष्णजी। यसपछि छोटकरीमा केही मन्तव्यहरू छन् विभिन्न विधाको व्यक्तिहरूबाट, कृपया उहाँहरूको योगदान, उहाँहरूको भनाइको तपाईँले कदर गरिदिनु होला। Thank you Krishna लामिछानेज्यू।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, नेपाली मन्दिरको आयोजनामा भएको यो बृहत डिनर कार्यक्रममा उपस्थित भएर नेपाली समाज डालसलाई माया गर्न तपाईहरूले जुन उत्साह देखाउनु भयो त्यसको लागि यो फन्डरेज कमिटीको तर्फबाट आभार व्यक्त गर्दछु, तपाईहरूलाई नमन गर्दछु। म धेरै लामो बोल्दिनँ, सुरेशजीले सुटुक्क भनेर गइसक्नु भएको छ। तथापि हिजो 2007 सालदेखि आज 2019 सम्म डालसवासी हाम्रा अग्रजहरूले, दाजुहरूले, दिदीबहिनीहरूले जुन लगानी, जुन त्याग, जुन तपस्याका कारणले आज हाम्रो आफ्नै छानो, आफ्नै मन्दिर, आफ्नै धरोहर निर्माण गर्न सफल भयौँ। तर त्यो बेलामा हामीलाई रहर थियो, त्यो बेलामा हामीलाई उत्साह थियो, तर अहिले जुन मन्दिरको परिकल्पना गरेर तपाईहरूले जिम्मा दिनुभएको छ, तपाईहरूले जुन हामीलाई साहस बढाइदिनु भएको छ, अहिलेको परिस्थितिमा हाम्रो आवश्यकता खड्किएको छ। प्रत्येक आइतबार, प्रत्येक हाम्रो नेपालीहरूको चाडबाडमा तपाईँ हामी त्यहाँभित्र उभिने ठाउँ हुँदैन, गाडी पार्किङ गर्ने ठाउँ हुँदैन। त्यसकै प्रतिफलस्वरूप हामीले युलेसमा पुनः जग्गा थप गरी लगभग 32,000 स्क्वायर फिटको बिल्डिङ बनाउने परिकल्पना गरेका छौँ। त्यसका लागि लगभग 9 महिनाको अवधिमा जुन उत्साह तपाईहरूबाट, यो समाजबाट पाएका छौँ, सायद नेपालपछि विदेश भूमिमा यति ठुलो उत्साह, यति ठुलो साहस पाउने समाज यही डालस टेक्सस हो भन्ने लाग्छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई नमन गर्दै तपाईहरूले अझै पनि यदि यो समाजलाई चाहिएको खण्डमा सहयोग गर्नुहुनेछ भन्ने अभिलाषाका साथ अहिलेसम्म हाम्रो फन्डरेजको अपडेट म तपाईहरूलाई भन्न गइरहेको छु। आजसम्म हाम्रो बैंक खातामा $775,000 हाम्रो क्यास डिपोजिट छ। कृपया सबैले ताली बजाएर यसलाई स्वागत गरिदिनु होला। हाम्रा दाताहरूले लगभग $50,000 भन्दा बढीको चेक हामीलाई दिनुभएको छ ब्याकडेटको। त्यो सहित जोड्दाखेरि लगभग हामी 8.5 लाख डलरको हाराहारीमा पुगेका छौँ। हाम्रो फाउन्डिङ मेम्बर आजसम्म आज पनि धेरै साथीहरूले बिहानै फेसबुकको नोटिस देखेर फोन गर्नुभयो हाम्रो यो कार्य समितिलाई, फन्डरेज कमिटीलाई। यसमा तलमाथि दुई चारजनाको नाम हुन सक्छ। फाउन्डिङ मेम्बर 173 जना, बोर्ड अफ ट्रस्टी यी सबै नयाँ, पुरानो छोडेर 2019 को मात्रै बोर्ड अफ ट्रस्टी 37 जना, सम्मानित बोर्ड अफ ट्रस्टी 48 जना, संरक्षकको अहिले ठुलो समाचार एकछिनपछि आउँदैछ र टोटल अहिलेसम्म नेपाली दाताहरू 656 जनाको समूहबाट अब हाम्रो जुन मेगा प्रोजेक्ट युलेसमा बन्दैछ त्यसका लागि अझै पनि कृपया हामी 656 जना परिवारले यति सहयोग गर्न सक्यौँ भने मेरो र यो टिमको तपाईँहरूलाई विनम्र अनुरोध एउटा अर्को के छ भने, एकजना तपाईँहरूले एकजना आफ्नो छिमेकी, आफ्नो नातेदार, आफ्नो साथीलाई खोजिदिनु भयो भने लगभग हामी 1300 परिवार, 1300 दाताहरू हुन सक्छौँ। त्यसर्थ कृपया बेलुका घर गइसकेपछि भोलि बिहान आइतबार छ, एक कल फोन गरेर ल है मन्दिर बन्दैछ, यो अभियानमा तपाईँहरू नछुट्नुहोस्, तपाईँहरूले आफ्नो बाल बालिकाको भविष्यका लागि यो समाजलाई मन्दिरको आवश्यकता भन्दा पनि यो समाजलाई, नेपाली समाजलाई परदेशी भूमिमा, परदेशी माटोमा कस्तो बनाउने जिम्मा भनेको तपाईँ हाम्रो हो। तपाईँ हामीले लाग्यौँ भने अब हाम्रो दोस्रो पुस्ताका छोराछोरीहरू, तेस्रो पुस्ताका नाति नातिनाहरूले पुनः मन्दिर बनाउनु पर्ने आवश्यकता छैन र पर्दैन पनि, त्यो ग्यारेन्टी हामी दिन चाहन्छौँ। जुन मन्दिर अहिले बन्दैछ त्यो मन्दिरले चौथो पुस्तासम्मलाई धान्न सक्छ। त्यस कारणले अबको भाग्य डालस नेपाली समाजको, हामी जन्मिँदाखेरि छैटौँमा हामीलाई भगवानले भाग्य लेखे, तर डालस समाजको भाग्य लेख्ने जिम्मा तपाईँहरूको हो, हामीहरूको हो। कृपया यो अभियानलाई सफल बनाउनका लागि पुनः अनुरोध गर्दै तपाईँहरूको समयको लागि धन्यवाद दिँदै तपाईँहरूको माया ममता यो समाजले, यो नेतृत्वले पाउनेछ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद कृष्णजी। मैले कृष्णजीको कुरालाई जोड दिँदै भने आज एनसिएससी कार्य समिति र एनसिएससी बोर्ड अफ ट्रस्टीको तर्फबाट तपाईँहरूलाई आजका दिनदेखि अहिलेदेखि नेपाल श्री पशुपतिनाथ तथा बुद्ध मन्दिरको दूतको रूपमा हामीले नियुक्ति गरेका छौँ। कृपया कम्तीमा एकजना, कम्तीमा फाउन्डिङ मेम्बर खोजेर फाउन्डिङ मेम्बर बनाउने जिम्मा तपाईँहरूको हो। यो श्री पशुपतिनाथको लागि हो, हाम्रो संस्कारको लागि हो, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो भाषाको लागि हो, हाम्रो यहाँ संस्कृति सम्वर्धन गर्ने, यो विदेशी भूमिमा सम्वर्धन गर्ने अभियानको लागि हो। तपाईँहरू आजदेखि श्री पशुपतिनाथ तथा बुद्ध मन्दिरको दूत भएर जाँदै हुनुहुन्छ। कृपया त्यसलाई मनन गरेर कम्तीमा एकजना फाउन्डिङ मेम्बर, मिनिमम फाउन्डिङ, त्योभन्दा माथि सबै स्वीकार्य छ, एकजना फाउन्डिङ मेम्बर खोजिदिनु होला भन्ने अनुरोध गर्दै, यदि यहीँ स्न्याक्स खाँदाखेरि कसैले भेजिटेरियन खाना खोजिरहनु भएको छ अथवा कोही भेजिटेरियन हुनुहुन्छ भने उहाँहरूको लागि यहाँ व्यवस्था भएको छ। पछाडिपट्टि कोही बुवाहरू, कोही आमाहरू, कोही कुनै पनि भेजिटेरियन खानाको लागि तपाईँले सम्पर्क गर्नुहोला। अब यसपछि मैले ओभरअल हाम्रो यो अनगोइङ फन्ड रेजिङको स्ट्याटसको बारेमा के हुँदैछ, डेभलपमेन्ट के हो, कसरी यो पैसा उठिरहेको छ, हामी कसरी विभिन्न व्यक्तिहरूकोमा पुगिरहेछौँ भन्ने सम्पूर्ण कुराहरूको जानकारी दिन म यहाँ बोलाउँदैछु हाम्रो बोर्ड अफ ट्रस्टिजका अध्यक्ष श्री विनय अर्यालज्यूलाई। विनयजी।
नमस्कार। यहाँहरू आफ्नो अमूल्य समयलाई केही काटेर यहाँ आउनु भएको छ समाजको लागि र हाम्रो निम्तोलाई स्वीकार गरी जुटेको छु। आफ्नो बिजनेस व्यापारलाई एकतिर थाती राखेर आउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एकपल्ट एक पाटो देखाउन चाहन्छु फन्ड रेज कसरी भइरहेछ, के भइरहेछ। हामीले टार्गेटेड फन्ड रेजिङ भनेका थियौँ अहिले चाहिँ यो स्टेजमा चाहिँ, किनभने हामी स्योर थियौँ हामीलाई कति चाहिन्छ भन्ने। हाम्रो 1 मिलियनको ओभरअल टार्गेट हो अहिलेको फन्ड रेजको, $1 मिलियन हाम्रो टार्गेट हो। निरजजीले सम्झिनुहुन्छ हामीले 1 मिलियन पहिले कुरा पनि गरेका थियौँ एकपल्ट। 1 मिलियन टार्गेट हामीले लिएर हिँड्या हो। त्यसमा अहिले डिनरको अगाडि चाहिँ 8 लाख हाम्रो टार्गेटेड थियो, जुन चाहिँ एकपल्ट तपाईँहरू ताली दिनुपर्छ। 8 लाख हाम्रो खातामा आइसक्यो, खातामा छैन खल्तीमा आइसकेको छ। हाम्रो खल्तीमा अहिले $8 लाख आइसकेको छ, खातामा 775 भइसक्यो र बाँकी हामीसँग चेक पनि छ। अलिकति पोस्ट डेटेड चेक कति मान्छेहरूले, कति व्यक्तिहरूले रिक्वेस्ट गर्नुभयो, अलिकति पछि राखिदिनुहोस्, अहिले गाह्रो छ, म एकैपल्ट दिन सक्दैन। ठिक छ, सबैलाई मौका दिनुपर्छ र त्यो हामीलाई धेरै नै सजिलो पनि हुन्छ। एकैपल्ट हामीलाई अहिले तुरुन्तै पनि चाहियो होइन।
र हामीले $2 लाख चाहिँ नि अझै हामी सोर्ट हुन्छौँ अहिलेको कन्टेस्टमा हेर्दाखेरि, र त्यसलाई चाहिँ हामी कसरी पुरा गर्न मिल्छ, एउटा सामूहिक यात्रामा जाउँ भनेर एउटा प्याट्रोन ग्रुपलाई हामीले रिक्वेस्ट गरेको छौँ। म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, हाम्रो प्याट्रोन जो चाहिँ एउटा मनस्थिति बनाएर आउनु भएको छ, आज यस मञ्चमा बस्नु भएको छ कतै, त्यो ग्रुपलाई चाहिँ मैले के रिक्वेस्ट गरिरहेको छु, $2 लाख चाहिँ नि हजुरहरूले 3 देखि 6 महिनाभित्र हामीलाई कलेक्सन गरेर आफ्नो तिरबाट प्याट्रोन्सहरूबाट दिइदिनुहोस्, ताकि हामी 1 मिलियन लिएर चाहिँ अगाडि जाऊँ र ब्याङ्कको प्रोसेस हामी सुरु गरौँ। त्यो चाहिँ हाम्रो एउटा रिक्वेस्ट हो। हजुरहरूले सक्नुहुन्छ भने त्यति चाहिँ पहल गरिदिनु होला भन्ने हामीलाई आशा लागेको छ। फन्ड रेज चाहिँ हाम्रो अत्यन्तै राम्रो रूपमा गइरहेको छ। हामीलाई ओभरवेल्मिङ सपोर्ट आइरहेछ। एभ्री डे हामीलाई 5-6 जनाको नयाँ नाम आइरहेछ चारैतिरबाट। कृष्णजी पनि एकदमै बिजी हुनुहुन्छ। फन्ड रेज कमिटीका हाम्रा अरू साथीहरू पनि हुनुहुन्छ जसले एम्बेसडरको काम गर्नुभएको छ, र फन्ड रेज कमिटीमा नभएका पनि केही व्यक्तिहरू पनि हुनुहुन्छ जसले चाहिँ राम्रो हामीलाई सहयोग गर्दै हुनुहुन्छ। सबैको नाम म लिन यहाँ चाहन्न, किनभने कोही छुट्यो भने फेरि त्यो फेयर हुँदैन उहाँको लागि। यसमा चाहिँ मुख्य भूमिका खेल्नेहरूमा एक दुईजनाको नाम मैले लिनै पर्ने हुन्छ। हाम्रो सीता दिदी हुनुहुन्छ जो चाहिँ पर्दा पछाडि हुनुहुन्छ, जसले काम गर्दै हुनुहुन्छ, धेरै ठुलो काम गर्दै हुनुहुन्छ। उहाँको लागि एकपल्ट सबैजना ताली मारिदिउँ प्लिज। सीता दिदी एकपल्ट उठिदिनु होला प्लिज। धन्यवाद। सीता दिदीको सहयोग एकदमै ठुलो छ र उहाँ चाहिँ ब्याकएन्डमा काम गर्दै हुनुहुन्छ। उहाँले धेरै नै सपोर्ट गर्दै हुनुहुन्छ यो फन्ड रेजलाई। त्यसै गरी हाम्रो यमुनाजी, जसका हामी गएर एकपल्ट भन्ने बित्तिकै उहाँले ठुलो सहयोग हामीलाई गर्नुभयो र फेरि पनि आउँदै हुनुहुन्छ अर्को सहयोगको लागि। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, यमुनाजीलाई पनि। हामीलाई चतुर्फी सपोर्ट चाहिरहेछ सबैतिरको। मैले दुईजनाको नाम मात्रै अहिले उल्लेख किन गर्न खोजेँ भने अहिले रिसेन्ट इन्सिडेन्ट भयो, त्यो कुराहरू चाहिँ भर्खरै हाम्रो चाहिँ नि आयो, हाम्रो न्युजमा हाम्रो अगाडि आयो। उहाँहरू सक्सेस हुनुभयो केही कारणहरूबाट र उहाँहरूले हामीलाई भन्नुभयो हामीले चाहिँ यति सम्भव गर्न सक्यौँ भनेर। त्यसले गर्दा मैले उल्लेख गरेर मात्रै हो। त्यसमा अरू सबैजना हुनुहुन्छ, सबैजनाको सहयोग हामीलाई एकदमै पाइया छ। हामी एकदमै खुसी छौँ र यो यात्रा हामी छिटै पुरा गर्न सक्छौँ होला जस्तो लाग्छ। $1 मिलियन चाहिँ नि हाम्रो त्यो टार्गेटेड फन्ड रेज एमाउन्ट हो, गोल हो। र अरू त मैले केही भन्नु छैन। हाम्रा सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बोर्ड अफ ट्रस्टीका, एक्जिक्युटिभ बडीका, फन्ड रेज कमिटीका, र त्यसै गरी अनवरत रूपमा अरू जसले काम गर्नुभएको छ बाहिर बसेर पनि एउटा मोरल सपोर्ट मात्रै पनि दिनुभएको छ अहिलेलाई। उहाँहरू चाहिँ एउटा ट्रु एम्बेसडरको रूपमा एनसिएससीको लागि काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सबैको नाम यहाँ लिन सक्दिनँ किनभने अघि नै मैले भने अनफेयर हुनसक्छ कसैलाई कसैको नाम छुटेको खण्डमा, त्यसको लागि माफी दिनु होला मलाई। दुईजनाको नाम मैले मात्र लिएँ किनभने उहाँहरूले स्पेसल इम्प्रेसन मलाई छोड्नु भएको छ, त्यसले गर्दा उहाँहरूलाई म रिकग्नाइज मात्रै गर्न खोजेको हो। उहाँ मात्रै होइन नि, फेरि सबैले सहयोग गर्नुभएको छ। धन्यवाद।
Thank you, thank you Vinayji. अब यो फन्ड रेजिङको कुरा भइरहेछ, मन्दिर बनाउने भनिरहेछन्, जग्गा छ भनिरहेछन्, यस्तो बनाउँछु उस्तो बनाउँछु, कस्तो बनाउँछौँ त हामीले मन्दिर? कस्तो मन्दिरको परिकल्पना गरेर हामी हिँडिरहेछौँ, कस्तो हेरिटेज, कस्तो हाम्रो के बनाउँदैछौँ त? तपाईँहरू हेर्ने हो प्रत्यक्ष? तपाईँहरू त्यो मन्दिर भिजिट गर्ने हो? ओके, त्यो पनि हामीले तयारी गरेका छौँ। अब म रवि अधिकारीज्यूलाई त्यसको तयारी गर्न सुरु भन्दछु। रविजी, जब हामीले युलेसमा प्रोजेक्ट हाम्रो सार्ने, हाम्रो मेगा प्रोजेक्ट युलेसमा गर्ने, मन्दिर सार्ने भनिसकेपछि हामी एकजना व्यक्तिको कन्ट्याक्टमा पुर्यौँ, जो रवि अधिकारी, उहाँ आर्किटेक्ट हो, उहाँ इन्जिनियर हो। उहाँले भोलुन्टियर, मलाई लाग्छ विगत 2 वर्ष, डेढ वर्षभन्दा बढी, 2 वर्ष भइसक्यो, उहाँ निरन्तर त्यसमा लागिरहनु भएको छ। विभिन्न एस्पेक्टबाट, विभिन्न तरिकाबाट उहाँ लागिसकेपछि एउटा कङ्क्रिट एउटा फेजमा, तर अन्तिम फाइनल चाहिँ होइन, हाम्रो फाइनेन्सियल हिसाबले पनि चेन्ज हुनसक्छ। हामीसित पैसा भएन भने हामी फेज वाइज जानुपर्ने हुन्छ, हामीसित इनफ पैसा भएन भने केही बनाउने कुराहरू ड्रप गर्नुपर्ने हुनसक्छ। तर हामीले दिमागमा लिएर हिँडेको हाम्रो पशुपति धाम कस्तो हो त, हाम्रो श्री पशुपतिनाथ तथा बुद्ध मन्दिर कस्तो हो त, हाम्रो पशुपति कोर्टयार्ड कस्तो हो त, त्यो देखाउन म यहाँ अगाडि बढाउँदैछु इन्जिनियर रवि अधिकारीज्यू।
यो एकछिन हटाइदेऊ न, यो एकछिन तपाईँले टाइम दिए भए हुन्छ।
रविजी, म तपाईँलाई यहाँ स्वागत गर्न चाहन्छु।
ए थोत्रो भइसक्यो अरे,
छैन, एकछिन टाइम दिए भए हुन्छ सुरेशजी, एकछिन टाइम दिनु न मलाई।
कामै गरेन अरे।
बस बस
ए बेला बेला गइरहेको क्या फुर्ती फुर्ती।
जाँदैन, ठिक छ, ठिक पखाउनुहोस्।
तलै राखेँ नि त माथि तल।
एकपल्ट हामी इन्जिनियरिङ कमिटीको सबै व्यक्तिलाई यहाँ बोलाउन चाहन्छौँ। हेमाजी हुनुहुन्छ, मैले देखिरहेको छु कतैतिर। हेमाजी हुनुहुन्छ, रविजी हुनुहुन्छ, रविजीले लिड रोल गर्नुभएको छ यसमा। हेमाजी कता हुनुहुन्छ? तपाईँलाई मैले भर्खर देखेको थिएँ कतै। यहीँ हुनुहुन्छ। उहाँले पनि राम्रो हेल्प गर्दै हुनुहुन्छ अहिले। अरू को को हुनुहुन्छ? रामहरि दाई हाम्रो हुनुहुन्छ यहाँ, रामहरि थापा दाई यता हजुर आइदिनु पऱ्यो एकैछिन। अनि हरिविष्ट, अरू इन्जिनियरिङ कमिटीमा को को हुनुहुन्छ हाम्रो एकपल्ट अगाडि आइदिनुहोस् न। ज्योति बहिनी कता हुनुहुन्छ भने ज्योति ओझा हुनुहुन्न। रामदाई अगाडि आइदिनुहोस् प्लिज। इन्जिनियरिङ कमिटीको हामीसँग अहिले 3जना यहाँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको अनवरत हेल्प भइरहेछ हामीलाई, जसमा रविजीले लिड रोल गर्दै हुनुहुन्छ अहिले। र हामीले कस्तो यो लगभग हाम्रो 25वटा भन्दा बढी मिटिङ भयो होला यसलाई रिफाइन गर्नलाई, यसको किनभने स्ट्रेटेजिकली जानुपर्ने हुन्छ, सबै एकपल्ट हामी बनाउन सक्दैनौँ। त्यही कुरालाई ध्यानमा राखेर हामीले यो डिजाइन मोडल एउटा प्रस्तुत गरेका छौँ। यही नै हुन्छ होला जस्तो लाग्छ हामीलाई, अनलेस त्यहाँ कुनै व्यवधान आयो भने। एकपल्ट हामी हेरौँ कस्तो छ हाम्रो धाम जुन हामीले कन्सेप्चुलाइज गरेका छौँ। सबैजना एकपल्ट राम्रोसँग हेरौँ है त, हामी 3D देखाउँछौँ भिडियो। रविजी एड गर्न चाहनुहुन्छ भने प्लिज एड गर्नुहोस् केही।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। अब नेपालभन्दा बाहिर नेपाली मन्दिर कसरी बनाउने सबै जन सुनियो, सम्पूर्ण महानुभावहरूलाई नमस्कार। हाम्रो प्रयास के छ भन्दाखेरि नेपालभन्दा बाहिर नेपाली मन्दिर कस्तो हुनुपर्छ, कसरी बनाउनुपर्छ भन्ने धेरै सोचहरू भयो। हामीले यहाँ जे प्रस्तुत गरिरहेका छौँ यसले चाहिँ एउटा नेपाललाई झल्काउने, हाम्रो देशलाई चिनाउने, एक किसिमले हामीलाई आफ्नो देशप्रतिको भावना कसरी जागृत होस् भन्ने सोचाइले डिजाइन भएको छ सम्पूर्ण कुराहरू। हाम्रो रिक्वायरमेन्टहरू अब मन्दिर चाहिन्छ, तर मन्दिर बाहेक अरू हाम्रो जेनेरेसनभन्दा पछिका जेनेरेसन छोराछोरीहरूलाई कसरी यो बाटोमा लग्न सकिन्छ, उनीहरूलाई नेपालप्रतिको माया देखाउन सकिन्छ भन्ने प्रयास पनि हो। हेर्नुहोस् कस्तो लाग्छ, कुनै सुझाव सजेसनहरू छ भने दिनुहोला। त्यसको लागि हामी एकदम सुन्न तत्पर छौँ। अनि प्रयास पनि के छ भन्दा सबैलाई समेटिने गरेर बनोस्, हाम्रो एउटा आफ्नो पहिचान होस् भन्ने सोचाइ हो। यसलाई एकचोटि हेरौँ अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
एउटा बत्ती निभाउनु पर्ने भयो।
यो यसलाई हटाउनु बिचको।
हाम्रो प्रस्तुति। धन्यवाद।
Thank you Raviji र उहाँको टिमलाई। हजुरहरूलाई मन पर्यो, कस्तो लाग्यो? दिपेशजी कस्तो लाग्यो? Can we make it? Yes, दिपेशजीबाट यस्तो आएपछि we can do it. Okay, अब यो अलिकति माइक सानो गरौँ त, अलिकति ठुलो भयो जस्तो। यो हाम्रो ड्रिम प्रोजेक्ट हो, हामीले एकैचोटि यो सबै कुरा गर्न सक्छौँ भन्ने छैन, तर पनि हामी प्रयास गरिरहेको छौँ। यो प्रयासमा हामीलाई थुप्रै साथीहरूले, थुप्रै महानुभावहरूले होस्टेमा हैस्य गर्नुभयो। यो म विनयजीले भन्नुभयो, 2019को जनवरीदेखि हामीले नयाँ यस्तै योभन्दा अगाडि 3वटा यस्तो प्रोग्रामहरू गऱ्यौँ। हामीले विभिन्न महानुभावहरूलाई बोलायौँ, हामी त्यहाँ डिनर गर्दैछौँ, तपाईँ आउनुहोस्, त्यहाँ आउनुहोस्, तपाईँले पैसा दिनुहोस्, साइन गर्नुहोस्। त्यसैको आधारमा हामीले आज 8 लाख रुपियाँ जम्मा गर्न सकेका छौँ। त्यो 8 लाखमा म एउटा चाहिँ एड के गर्न चाहन्छु भने 65,000 चाहिँ अहिलेको हाम्रो वर्तमान कार्य समितिले आफ्नै प्रोग्राम गरेर उठाएको पैसा ट्रान्सफर गरेको हो। यसको पछाडि हाम्रो त्यो सम्पूर्ण साथीहरूको दुःख छ त्यो फन्ड रेजिङ गर्नलाई, त्यस कारण मैले यहाँ उपलब्ध तपाईँहरूलाई जानकारी गराउन लागेको। त्यो अहिले पुनः कार्य समितिका साथीहरूलाई ताली बजाइदिनु होला। र थुप्रै महानुभावहरूले हामीलाई यति पोजिटिभ भाइब दिनुभयो। तपाईँको भर्खर डालस के अरे अरू अरू स्टेटबाट विभिन्न बिजनेस अथवा अरू कार्यालय डालसमा मुभ हुन आउनु भएको छ। हामीले गयौँ, मन्दिर भन्यौँ, कन्भिन्स गऱ्यौँ, ओ यो त चाहिन्छ। कतिपयले सिधै भन्नुभयो, म त यो डालस नेपाली समाज देखेर आएको हो, मैले त डालस नेपाली समाज, यो मन्दिर, यो सबै छ भनेर आएको भन्ने साथीहरू पनि देख्नुभयो। केही त्यस्ता केही व्यक्तिहरू आज नयाँ केही अनुहारहरू, केही चेहराहरूलाई म यहाँ तपाईँहरू समक्ष आफ्नो अनुभव किन यो एनसिएससीको पार्टसित उहाँहरू जोडिँदै जानुभयो त भन्ने विषयमा म यहाँ बोलाउन चाहन्छु। सबभन्दा मैले पहिला बोलाउन चाहन्छु आफ्नो 2 मिनट, सम्पूर्ण वक्ताहरूले लेस देन 2 मिनट्समा आफ्नो अनुभव राखिदिनु होला। यो 5जना हुन्छ, 10 मिनटमा हामी सकाउँछौँ। त्यसपछि हाम्रो केही अर्को महत्त्वपूर्ण प्याट्रोनहरूको नयाँ प्याट्रोन आदरणीय हाम्रो मन्दिरको संरक्षक बनेर तपाईँ हाम्रो डालसको केही दाताहरू, ती मनकारी, धनकारी, चित्तकारी दाताहरू यहाँ आउँदै हुनुहुन्छ, उहाँहरूको कुरा सुन्नेछौँ। म बोलाउन चाहन्छु मन्दीप आचार्य। मन्दीप आचार्य पेसाले मेडिकल डक्टर हुनुहुन्छ। उहाँ विगत 6 वर्षदेखि फ्रिस्कोमा तपाईँको मेडिकल आफ्नो क्लिनिक छोडेर प्र्याक्टिस गरिरहनु भएको थियो। केही पछि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ। सम्पर्क पनि धेरै लामो परेन, दुईवटा तिनवटा कन्भर्सेसनपछि he is ready to be honourable founding member, I mean the honourable board of trustees. उहाँ र उहाँको श्रीमती सङ्गीता आचार्य अलरेडी हाम्रो बोर्ड अफ ट्रस्टिज हो। डाक्टर साहबलाई किन लाग्यो त यो सबै कुराहरू आफ्नो अनुभव राख्न म डाक्टर मन्दीप आचार्यज्यूलाई अनुरोध गर्छु। Thank you.
यस भव्य कार्यक्रममा उपस्थित सबै आदरणीय सज्जनवृन्दहरूमा मेरो मन्दीप आचार्यको तर्फबाट नमस्कार। म पेसाबाट डाक्टर भए पनि अब पारिवारिक पृष्ठभूमि अनुसार हामी सबै धार्मिक र आध्यात्मिक लगाव भएकै मान्छे आइपुग्नु भएकोमा सबै अभियानकर्ताहरूलाई म हार्दिक प्रशंसा पनि गर्न चाहन्छु र मलाई दुई शब्द बोल्नलाई अवसर दिनुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। मेरो मेडिकल प्र्याक्टिस राम्रोसँग चलिरहेको थियो फ्रिस्कोमा। हामी लस कलिनसमा मेडिकल प्र्याक्टिस अब एउटा सानो नेपाली डाक्टरहरूको ग्रुप मिलेर इस्टाब्लिस गर्नलाई हामीले आफ्नो अभियान चलाइरहेको थियौँ। त्यही बेलामा हाम्रो भेट भयो अनि हामीलाई थाहा भयो यो सांस्कृतिक केन्द्रको बारेमा। यस्तो सुनौलो अवसरमा सबै नेपालीहरूले पार्टिसिपेट गरिरहनु भएको देख्दा एकदमै खुसी लाग्यो र हामी पनि त्यसमा सुनौलो मौका गुमाउन चाहेनौँ र आफ्नो सकेसम्म जे सहयोग गर्न मिल्छ हामी पछि पर्न चाहेनौँ र त्यो गर्न सकेकोमा धेरै नै खुसी लागेको छ। यसै सन्दर्भमा मैले भनिहालेँ, हामी नेपाली डाक्टरहरूले सर्वसुलभ नजिकै लस कलिनसमा क्लिनिक यही महिनाको अन्तिमतिर हामी उद्घाटन पनि गर्छौँ होला, यो पनि म जानकारी गराउन चाहन्थेँ। अनि अर्को कुरा, यत्रो सबैजना नेपालीको जस्तो देखिरहेको छु म फेसबुकमा, सबैजनाहरूले यत्रो रफ्तारका साथ सहयोग गरिरहनु भएको छ। थोपा थोपा मिलेर समुद्र बने जस्तै हामी सबैजना नेपालीहरूले मिलेर यत्रो ठुलो भव्य अभियानलाई हामी निश्चय नै सफल पार्न सक्छौँ भन्ने मैले आशा राखेको छु र गौरव पनि छ कि यत्रो नमुना मन्दिर अमेरिका जस्तो देशमा हामीले स्थापना गर्न सक्छौँ भन्ने विश्वास पनि राखेको छु मैले। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you doctor Mandip Acharya, तपाईँको नयाँ भेन्चर लस कोलिनसमा खुल्दै गरेको क्लिनिकको लागि शुभकामना दिन चाहन्छौँ। वास्तवमा उहाँले अस्ति हामीलाई सेयर गर्नुभएको थियो, अत्यन्तै सुलभ यो नन इन्सुरेन्सहरूको लागि त अत्यन्तै राम्रो प्याकेजहरू उहाँसित छ। तपाईँले उहाँलाई सम्पर्क पनि सक्नुहुन्छ। गुगलमा डाक्टर मन्दीप आचार्य लस भन्यो भने पनि आइहाल्छ सम्पर्कको लागि। अब यसपछि म एकजना डालसकै तपाईँ हाम्रै चिर परिचित व्यक्तित्व जो निरन्तर न पानी न घाम न दिन न रात न बर्खा न पूर्णिमा न तपाईँको के भन्छ पूर्णिमाको अर्को औँसी, कुनै पनि उसमा हरेक बखत हरेक समय सधैँ तपाईँहरूको हाम्रो नेपाली मन्दिरको लागि एनसिएसयुको लगातार निरन्तर लागिरहनु हुने मकर बज्राचार्य दाईलाई म यहाँ उहाँले केही शब्दहरू राख्छु भन्नुभएको छ। मकरजीलाई खास गरी बुद्धिस्ट कम्युनिटीको लागि उहाँहरूले धेरै काम गरिरहनु भएको छ। अहिले मन्दिरमा हरेक दिन बिहान 9:30देखि बिहान 10:30 बजीसम्म बुद्ध पूजा नयाँ यो सुरु गर्नुभएको छ उहाँहरूको उसमा। मकरजीलाई एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। वास्तवमा मलाई अहिले शब्द आएन उहाँको प्रशंसा गर्न, जोरदार ताली बजाइदिनुहोस् अझै। Thank you.
धन्यवाद अध्यक्षज्यू। खास त म यहाँ तपाईँहरूको सामु होइन यत्र दानवीर गर्नको लागि दुई शब्द बोल्नु भनेर आएको र म खास भाषण गर्न जान्ने पनि होइन, तैपनि मलाई यत्र दानवीर गर्नको अगाडि बुद्धले भनेको दुई शब्द बोल्नै पर्छ भनेर म आएको हुँ। र यो भारतवर्षमा एउटा ठुलो महान राजा थिए, प्रतापी राजा। लडा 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 धेरै राज्य पनि ठुलो बनाए र उसको चारजना सुन्दर महारानीसँग बिहा गरे उसले। धन दौलत जम्मै थियो, सबै थियो, सारा संसार थियो उसको। तैपनि के गर्ने, एक दिन त मर्नै पर्छ राजा बुढा भएपछि। र राजालाई अब मर्छु भन्ने आभास भएछ। त्यसो अब यो मरेपछि म यो जुनीको साथसाथै अर्को जुनीमा पनि के लान सक्छु त भनेर सोध्नुभएछ। जस्तै हामीले नयाँ घर किन्दाखेरि पुरानो घरबाट आफूले मनपर्ने सामान नयाँ घरमा सार्छौँ, त्यसै गरी राजालाई पनि आफ्नो यो जन्म भएको के लाने भनेर सोध्दै रातभरि सोधेपछि राजालाई लागेछ आफूलाई सबभन्दा मनपर्ने कान्छी श्रीमती, चौथीमा कान्छी श्रीमतीलाई म लान्छु भनेर सोध्नुभएछ। भोलि बिहान कान्छी श्रीमतीलाई बोलाउनु भयो र कान्छी श्रीमतीले भन्यो, ल म मर्ने बेला भयो, अब म तिमीलाई यो जुनीको साथसाथ अर्को जुनीमा लान चाहन्छु, के तिमी मसँग जान चाहन्छौ भनेछ। कान्छी श्रीमती जवानी थियो, राम्री थियो, त्यो बुढो राजासँग के मान्थ्यो, होइन म तिमीसँग जानै जान्न, म तिमीसँग मरेँ भने म दरबार छोडेर जानै जान्न भनेछ। ल अब भयो फसाद, अब के गर्नु भनेर अनि फेरि तेस्री श्रीमती साइली श्रीमतीलाई बोलाएको छ महारानीलाई। साइली श्रीमतीले हेर म मर्ने बेला भयो, तिमी के मसँग साथसाथै अर्को जन्ममा जान चाहन्छौ भनेपछि साइली श्रीमतीले, साइली रानीले पनि के भन्छ, होइन तिमीले सबभन्दा माया कान्छीलाई गर्ने अनि मलाई अब जाने भन्ने, तिमीले कान्छी श्रीमती जस्ती म घरमै बस्छु दरबारमै बस्छु त भन्दैन, तिमी मऱ्यो भने घाटसम्म पुगिन्छु भन्नुभएछ। अब बाँकी भयो त्यो पनि भएन। अब दोस्रो श्रीमतीलाई बोलाउनु भएछ। दोस्रो श्रीमती बोलाएपछि हेर अब म मर्ने बेला भयो, तिमी मसँग साथसाथै अर्को घाटमा जान्छौ है। दोस्रो श्रीमतीले तिम्रो जेठी कान्छी फुलफुलाएर राखेको कान्छी श्रीमती जस्तो म यहीँ बस्छु भन्दैन, साइली जस्तै गरेर घाटसम्म पुग्छु भन्दैन, तिमी मऱ्यो भने मलाई रानी बनायो, तिमी मऱ्यो तिमी साथसाथै म सती गइदिन्छु जलिन्छु, तर अर्को जुनीमा तिमीसँग म बिहा गर्दिनँ भन्नुभयो। अब लास्टमा बाँकी भयो चौथो बुढी, आफ्नो हेर्ने सपना पहिला बिहा गरेको, अनि उसलाई बोलाएको छ यसलाई लानु पऱ्यो भनेर। अनि बुढी आएपछि ल महारानी तिमी मसँग जान्छौ, यो साथसाथै अर्को जुनीमा जान्छौ भनेपछि बुढी अब अलि नराम्री पनि भइसक्यो अब होइन, 70 75 80 वर्ष भएपछि अलिक नराम्रो हुन्छ नि, तिमीले सबै माया अरू श्रीमतीलाई दियौ, अब लास्टमा मलाई भन्यो होइन, तैपनि तिमीले मलाई महारानी भनेकोले तिम्रो साथसाथै यो पनि सती पनि जान्छु र अर्को जुनीमा पनि तिमीसँग आउँछु भन्नुभएको छ। अनि यो सबै बुद्धले आफ्नो कथा भनिसकेपछि यो त तिमीहरूलाई उपमा मात्र दिएको हो। यसको साथै उहाँ आफ्नो भक्तलाई तपाईँले सबभन्दा कान्छी श्रीमती भनेको त्यो तपाईँले जम्मा गर्नुभएको खाइ नखाइ जम्मा गर्नुभएको धन दौलत हो। तपाईँ मर्नु भएपछि त्यो कहीँ जाने तपाईँको आफ्नै घरै बस्छ। र दोस्रो श्रीमती भनेको तपाईँले यत्रो इज्जत कमाउनु भयो, यत्रो मान प्रतिष्ठा कमाउनु भयो, इष्टमित्र बनाउनु भयो होला। र दोस्रो श्रीमती घाटसम्म पुग्ने भनेको तपाईँले बनाउनु भएको इष्टमित्र हो। तपाईँ बित्नु भएपछि त्यो श्रीमती घाटमा, त्यो इष्टमित्रहरू घाटसम्म गइदिन्छ, अर्को दिनमा तपाईँसँग आउँदैन।
र तेस्रो श्रीमती भनेको तपाईँको आफ्नै शरीर हो। तपाईँले आफ्नो शरीरलाई कहिल्यै ख्याल गर्नुहुन्न, तर तपाईँ शरीर तपाईँ के अरे तपाईँसँगै भइरहेको हुन्छ। र तेस्रो श्रीमतीले के भन्छ भने तपाईँसँग जान्छ, जल्छ, तर त्यो शरीर तपाईँसँग अर्को लाइफमा आउँदैन। र चौथो श्रीमती भनेको जुन पहिलो श्रीमती भनेको तपाईँले गर्नुभएको दान धर्म कर्म जुन तपाईँले गर्नुभएको छ त्यही नै तपाईँसँग साथै यो शरीरमा जान्छ र अर्को दिन पनि तपाईँसँग आउँछ। त्यसै तपाईँले जुन गर्नुभएको छ त्यसलाई म सादर नमस्कार गर्छु। Thank you very much.
Thank you, thank you यो मार्मिक नीति कथाको लागि। अब यसपछि म आफ्नो अनुभव सेयर गर्नको लागि आज यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूको तर्फबाट, दिदी बहिनी भाउजू सबै महिलाहरूको तर्फबाट एकजना दानवीर भर्खरै नयाँ बन्नुभएका बोर्ड अफ ट्रस्टिज शकुन्तला ढकाल भाउजूलाई म यहाँ निमन्त्रणा गर्दछु। फेरि धनञ्जय दाई रिसाउनु होला, उहाँ धनञ्जय दाईको अर्धाङ्गिनी हो।
सबैजनालाई मेरो नमस्कार छ। यहाँ उपस्थित हुनुभएका मन्दिरका ट्रस्टी तथा कार्य समितिहरूज्यू अनि सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो फेरि पनि नमस्कार छ। आज हामी यत्रो ठुलो भेला भइरहेका छौँ, किनभने हामी त्यो ठुलो मन्दिर बनाउनको लागि, हामीले ठुलो धनराशि पनि जम्मा गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ हामी सबै मिलेर मिल्नुपर्छ। मिले मात्र हाम्रो मन्दिर बन्छ। मन्दिर भएन भने हामी पूजा गर्न कहाँ जाने? तपाईँ हामी दिदीबहिनीहरू मन्दिर नै महिलाहरूको लागि चाहिन्छ। हेर्नुहोस् त, अस्ति मात्र तपाईँ हामी यति धेरै महिलाहरू त्यो मन्दिरमा पूजा गर्न गयौँ, सानो मन्दिरमा कति रमाइलो भयो। सबैजना दिदीबहिनीहरू मिलेर पूजा गर्दा कति रमाइलो भयो। तर यता कता कति दुःख लाग्दो, सानो पार्किङ, सानो स्पेस, उकुस मुकुस तपाईँ हामी सबैलाई फिल भएको कुरा हो। त्यसले हामीलाई ठुलो एउटा मन्दिरको आवश्यकता परेको छ। मन्दिर तपाईँ हामी महिलाहरू हामी आफैलाई चाहिएको छ। प्रत्येक दिन हामी आफै महिलाहरू मन्दिर जान्छौँ, हामीसँगै बच्चाहरू पनि हामीसँगै जान्छन्। ती बालबच्चाहरू बाउसँग भन्दा आमासँग नै बढी जाने गर्छन्। हामी आमाले नै हाम्रो संस्कारहरू सिकाइरहेका हुन्छौँ बच्चालाई। हो, हामी भोलि ठुलो मन्दिर त बनाउला भने बच्चाहरू मन्दिर गएनन् भने, त्यसैले हाम्रा बच्चाहरूलाई हामीले मन्दिर जाने बानी पनि बसाल्नुपर्छ। हेर्नुहोस् त, आज हामी यति धेरैजना यहाँ अमेरिका आएका छौँ। हामी सबैले आफ्नो बच्चाहरू बनाउनका लागि आएका हौँ। कतिले त आफ्नो बच्चाहरू पढाइ पनि सक्नुभयो, तपाईँ हामीले कतिले त घरहरू पनि बनाइसक्यौँ, कति हामीले त बनाउँदै पनि छौँ, किन्दै पनि छौँ होला। अब हामीले हाम्रा बच्चाहरूलाई भनेर सम्पत्ति जम्मा गर्नु पर्दैन, उनीहरूले आफैले मनकै कमाउँछन्। हामीले बच्चाहरूलाई दिने भनेको संस्कार हो। संस्कार दिनुभयो भने बच्चाहरू यहाँ अमेरिकामा हराउने छैनन्। त्यसैले म के भन्छु भने, खाएको खानाले भन्दा पचाएको खानाले मान्छेलाई मोटो बनाउँछ। कमाएको सम्पत्तिले भन्दा संस्कार दिएको व्यक्तिले मान्छेलाई महान बनाउँछ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
महिलाहरूबाटै जोरदार ताली आएन सबै त्यहाँ। ल, thank you, thank you Shakuntala भाउजू। अब यसपछि म यस्तै आफ्नो अनुभव राख्न एकजना डालसकै चिर परिचित पपुलर व्यक्तित्व, हाम्रो नेपाली समाजको एकदम पुरानो व्यक्तित्व तर सधैँ भोलिन्टियर पदमा पनि तपाईँको एनसिएससीमा हामीले 2 कार्यकाल राख्यौँ, त्यो विधानले गर्दाखेरि जहिले पनि उहाँलाई तान्छ क्या, तर उहाँ कहिले पनि तपाईँको हाइलाइटमा आउनुहुन्न, तर निरन्तर सहयोग गर्ने, निरन्तर काम गर्ने। आज पनि यहाँ तपाईँहरूको जुन राम्रो राम्रो तस्बिर खिचिरहनु भएको छ त्यो उहाँले फ्री अफ कस्टमा हाम्रो बोधि क्रिएसनको हाम्रो प्रिय दाई स्वयम्भू शाक्य दाईले के बोल्दै हुनुहुन्छ। त्यसपछि हामीसित 3जना मात्रै वक्ता हुनुहुन्छ, वक्ताको समय 2 मिनट हो। त्यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिममा आएछौँ, कृपया धैर्य गरेर बसिदिनु होला।
Thank you Sureshji. नमस्कार सबैमा। म स्वयम्भू शाक्य, हाम्रो नेपालिज बुद्धिस्ट एसोसिएसन टेक्ससको तर्फबाट तपाईँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म पनि सानो एउटा कथा सुनाउँछु है, मगर दाइले जस्तै बुद्धकै बारेमा। यो कथा चाहिँ हाम्रो धुलीखेल बनेपा र पनौती त्यो क्षेत्रको कथा हो। अनि त्यहाँ चाहिँ कस्तो थियो भने पहिला पनौती भन्ने एउटा गाउँ थियो। पनौती नचिने त कमै होला है यहाँ। अनि त्यहाँ एउटा राजा थियो, अनि राजाको दुईजना छोराहरू थियो। अनि एक दिन के भएछ भने उहाँहरू चाहिँ के भन्छ शिकार खेल्नको लागि जङ्गलतिर जानुभयो होइन, विभिन्न अरू यो सेनापति सेनाहरू लिएर। अनि जाँदा जाँदा त्यहाँ दाप्चा अर्को गाउँ छ नमोबुद्ध भन्ने अहिले ठाउँमा मतलब त्यहाँ ठाउँले चिनिन्छ। त्यहाँ पुग्दाखेरि चाहिँ सेनापति र अर्को त्यो राजकुमारहरू दुईजना चाहिँ छुट्यो, के कारणले उनीहरूले चाहिँ हरायो एक अर्कामा। अनि कान्छो जुन राजकुमार छ उहाँ उसलाई चाहिँ एकदम नै त्यो जङ्गलमा एक्लो भएर हराएपछि जङ्गलभित्र जाँदै थियो जाँदै थियो र अनि त्यसपछि एउटा बाघ बघिनी होइन, बाघको वाइफलाई बघिनी भन्छ होइन, बघिनीले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ खाना खुवाउन नसकिरहेको थियो। बच्चाहरू चाहिँ एकदम सुस्त भइरहेको थियो, किनभने बघिनी बिरामी भइसकेको थियो। बिरामी भएको कारणले उहाँ त्यो बघिनीले चाहिँ बच्चाहरूलाई खुवाउन सकिरहेको थिएन। अनि राजकुमारलाई चाहिँ के भएछ भने एकदम दया करुणा भित्रबाट आएपछि बिस्तारै त्यो बघिनीको बच्चाहरूलाई चाहिँ बाघको बच्चाहरूलाई चाहिँ डमरू होइन उनीहरूलाई चाहिँ हातमा लिएपछि अनि बिस्तारै सुमसुमाउन थाल्यो। अनि उनीहरूलाई चाहिँ एकदम भोकाइरहेको थियो। अनि उसले के गर्यो भने आफ्नो तरवार थियो, तरवारबाट आफ्नो हात काट्यो, बिस्तारै रगत खुवाउन थाल्यो। रगत खुवाउँदा खुवाउँदा बिस्तारै मासु काट्दै खुवाउन थाल्यो। मासु खुवाउँदा खुवाउँदै बच्चाहरू बिस्तारै एक्टिभ हुँदै गएको देखेर उनीहरूलाई राजकुमारलाई एकदम भित्रबाट दया करुणा आएपछि बिस्तारै आफ्नो सबै मासु काट्दै हात खुट्टा काट्दै काट्दै आफू ढलेछ। ढलेपछि बाघले आफैले त्यो राजकुमारलाई खायो। खाएपछि त्यहाँ पनौतीको राज्यमा चाहिँ तहल्का मच्यो, ल राजकुमार हरायो, सानो राजकुमार हरायो भनेर खोज्दै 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 गएपछि पछि त्यहाँ पुगेपछि अस्थिपञ्जरहरू मात्र भेटियो जुन राजकुमारको। अनि अस्थिपञ्जरहरूलाई सबैलाई जोडेर पछि त्यहाँ चैत्य बनायो, जुन ठाउँ अहिले नमोबुद्ध भन्ने नामले प्रख्यात छ होइन। यो मैले कथा किन सुनाएको भने सिद्धार्थ यो जुन बुद्ध थियो नि, हामीले जुन बुद्ध भन्छौँ नि, उहाँ मात्र बुद्ध होइन, उहाँभन्दा अगाडि धेरै धेरै बुद्धहरू बनिसकेका थियो। र यो सिद्धार्थ हुनुभन्दा अगाडि जुन राजकुमार भएर जन्म लिनुभएको थियो उहाँ नै मतलब त्यो सिद्धार्थभन्दा अगाडिको लाइफ चाहिँ त्यो राजकुमार भएर जन्म भएको थियो। त्यही भएर जुन त्यो सिद्धार्थ त्यो राजकुमारले आफ्नो बडी आफ्नो शरीरलाई नै त्याग गरेर जुन दान गरेपछि उहाँले चाहिँ पछि सिद्धार्थ भएर जन्म भएको थियो। त्यही भएर सिद्धार्थ बुद्ध भएपछि के भन्नुभएको छ भने बुद्ध बन्नु म मात्र मोनोपोली मेरो होइन, तपाईँ हामी सबै बुद्ध बन्न सक्छौँ होइन। तर हामीले के गर्नु पर्यो त भन्दा दान गर्नु पर्यो, राम्रो कर्महरू गर्नु पर्यो होइन। त्यही भएर म तपाईँहरू सबैलाई चाहिँ बुद्ध बन्ने एउटा सानो आइडिया मात्रै दिएको हुँ होइन। र त्यसको लागि हामीले राम्रो राम्रो कर्म पनि गर्नुपर्छ र त्यही कारणले गर्दा हामीले पनि हाम्रो एनसिएससीलाई केही गरौँ भनेर सानो यो बुद्धिस्ट एसोसिएसन हामीले खोलेका छौँ र यो लास्ट यो बुद्ध जयन्तीको उपलक्ष्यमा हामीले खोलेका थियौँ र त्यसमा हामीले 1,08,000 हाम्रो संस्थाको तर्फबाट हाम्रो विभिन्न हाम्रो सदस्यहरूले चाहिँ दिने कमिट गरेका छौँ। त्यही कारणले गर्दा म आज यो बोल्दैछु र हाम्रो सबै मिलेर यो जुन हाम्रो जुन ठुलो जुन सपना छ यसलाई चाहिँ हामी पुरा गर्दैछौँ भन्नेमा मलाई कुनै पनि शङ्का छैन। हामी एकजुट भएर लाग्यो भने अवश्य पनि हाम्रो सपना पुरा हुँदैछ। Thank you.
Thank you Swayambhu दाई। स्वयम्भू दाईको तन मन वचन कर्म सबै एनसिएससी नै हो। वास्तवमा लास्ट टाइम बुद्ध जयन्तीको कार्य अवसरमा मन्दिरमै कार्यक्रम गरेका थियौँ। त्यो बुद्धिस्ट एसोसिएसनको तर्फबाट थुप्रै मान्छेले त्यहाँ प्लेज गर्नुभएको छ, 1,08,000को मकर दाई र उसले फलो गर्नुभएको छ। अब यसपछि आफ्नो छोटकरीमा, कृपया छोटकरीमा गर्नुहोला। अब हामीसँग तिनजना वक्ता हुनुहुन्छ, तिनजना आफ्नो अनुभव सुनाउनलाई मैले यहाँ बोलाउँदैछु। फेरि पनि यहाँ महिलाको सङ्ख्या पुगेन भन्यो, तर हामीले पुगेन भन्दा पनि दिदी महिला भन्दा पनि वास्तवमा हाम्रो मेन स्ट्रिमकै दिदी हो, तर हामीले पटक पटक दिदी केही बोलिदिनुहोस् केही बोलिदिनुहोस् भन्दा सधैँ नाइ नाइ भन्दाखेरि आज चाहिँ मान्नु भएको छ। सीता दिदी, सीता सापकोटा दिदी कहाँ हुनुहुन्छ? कृपया सीता दिदीले आज केही कुरा सुनाउँदै हुनुहुन्छ। त्यसपछि हामीसँग 2-2 मिनटको वक्ता मन्तव्यमा दुईजना तिनजना व्यक्तित्व हुनुहुन्छ। त्यसपछि हामी यो प्ल्याक डिस्ट्रिब्युसनमा हामी अर्को एउटा महत्त्वपूर्ण कार्यक्रममा जानेछौँ।
सबै महानुभावहरूलाई र मेरो तर्फबाट तथा एनसिएससीको तर्फबाट पनि र सबैले सहयोग गर्ने हुने सबै महानुभावहरूलाई मेरो तर्फबाट नमन। हामीले सोसाइटीलाई धेरै राम्रो बनाउन सक्छौँ यदि हामी सबैजना मिलेर गयौँ भने। हामी आज नेपाली भनेर बुद्ध र सगरमाथाले मात्रै चिनिने होइन, हामी हाम्रो नेपाली भनेर पनि चिनिन सक्छौँ। कसरी भने हामी सबैजना टुगेदर मिलेर हाम्रो पहिचान बनाएर र यङ भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई साथै लिएर कल्चर र सोसाइटीलाई स्ट्रङ बनाउँदै लग्यौँ भने पुर्याउन सक्छौँ जस्तो लाग्छ मलाई। हामी आफ्नो कन्ट्रीलाई प्राउड बनाउन सक्छौँ जस्तो लाग्छ। त्यस कारणले let's go together, we can make it, our society is strong. हस् त, धन्यवाद।
Thank you दिदी, thank you, thank you छोटो र मिठो मन्तव्यको लागि। अब यसपछि म हाम्रो भर्खरै मात्र अनरेबल बोर्ड अफ ट्रस्टिज बन्नुभएका हाम्रै नेपाली समुदायका एकजना चिरपरिचित व्यक्तित्व, हाम्रो अभिन्न मित्र म राजेश अर्यालज्यूलाई यहाँ बोलाउन चाहन्छु। राजेशजी पहिले लामो समयदेखि फाउन्डिङ मेम्बर हुनुहुन्थ्यो। हामीले रिक्वेस्ट गऱ्यौँ, राजेशजी तपाईँ अपग्रेड हुनु पऱ्यो, उहाँले नो नभनिकन हामीलाई त्यो सहयोग गर्नुभयो। बाई the way, Rajeshji अहिले एनआरएन टेक्सस च्याप्टरको अध्यक्ष पनि हुनुहुन्छ। राजेशजी welcome.
Thank you, thank you, thank you. यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूमा मेरो हार्दिक अभिवादन तथा नमस्कार। म चाहिँ नि खासै यो भाषण सानो उमेरदेखि नै मलाई त्यति रुचि लाग्ने मान्छे त होइन, तैपनि अब यो अमेरिका आइसकेपछि यो बोल्नु तपाईँको आफ्नो यो अभिभार लिइसकेपछि चाहेर अथवा नचाहेर तपाईँको यो अभिभार मैले लिएको छु। र यही सिलसिलामा म तपाईँलाई एउटा सानो कहानी सुनाउन चाहन्छु। जब म यो 7 क्लासमा भानु मेवरमा पढ्दाखेरि मेरो एउटा नेपाली टिचरले मलाई भन्नुहुन्थ्यो, यो भाषण सुन्ने र भाषण गर्नेको छेडलाई उहाँले एउटा एकदम मिठो रोचक तरिकाले तपाईँको एउटा व्याख्या गर्नुभयो। उहाँले के भन्नुहुन्थ्यो भने, यो भाषण एउटा ठटाले यो मूर्खहरूलाई एउटा मूर्ख बनाइरहेको अवस्थालाई जस्तो लाग्छ राजेश भन्नुहुन्थ्यो क्या। र तपाईँलाई मेरो विचारमा यो कन्टेक्स्ट चाहिँ नि तपाईँको नेपालमा चाहिँ ठ्याक्कै मिल्छ हेर्नुहोस्। तर आज चाहिँ त्यो लागु नहोला, किनकि म बोल्दैछु, तपाईँहरू सुन्दै हुनुहुन्छ सर। र म यति भन्दै आज यस कार्यक्रमका आयोजकलाई जुन मलाई तपाईँको यो मौका दिनुभयो दुई चार शब्द राख्नको लागि, उहाँहरूलाई यो आयोजकप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म यति भन्दै हामी नेपाल आमाको काखबाट विभिन्न कारणबाट खाली हात लिएर विदेशिन बाध्य भएका हामी सम्पूर्ण नेपालीहरू आज यो हलमा एउटा ऐतिहासिक अभियान लिएर जुन यत्रो एउटा उत्कृष्ट होटेलमा हामीले यो कार्यक्रम गरेका छौँ, त्यसमा यो क्षण मलाई लाग्छ एउटा हाम्रो लागि गौरव र एकदम खुसीको क्षण हो। त्यसैले हाम्रा यस अभियानका अग्रजहरूलाई र यसै गरी यस संस्थासँग आबद्ध हाम्रा आदरणीय दाजु मित्रहरूलाई जुन यो अभियान यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि म उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु पुरै टेक्सस टिमको तर्फबाट। र अब आउँछ यो धर्म अनि भगवान र अनि मन्दिरको कुराहरू आउँछ। यस कुरामा हामीले धेरै वचनहरू सुनेका छौँ, प्रवचनहरू सुनेका छौँ हाम्रा आदरणीय गुरुज्यूहरूबाट। र यसको आफ्नै हरेक व्यक्तिको आफ्नै आफ्नै विभिन्न विश्लेषणहरू हुन्छन्। र मेरो विचारमा चाहिँ नि यो मन्दिर भनेको के हो भने एउटा दैनिक धार्मिक कार्यक्रम गर्ने स्थल मात्र नभएर हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो संस्कार र हाम्रो धर्मलाई बचाउने, संरक्षण गर्ने एउटा महत्त्वपूर्ण पवित्र स्थल हो। त्यसैले यो अभियानलाई सक्सेस बनाउनको लागि हामी तपाईँहरू सबैको एकदमै महत्त्वपूर्ण योगदानको जरुरी छ। र म तपाईँहरू सबैलाई आह्वान गर्न चाहन्छु कि आउनुहोस्, यो योगदानमा तपाईँहरू हामी हातेमालो गरेर यसलाई सक्सेस बनाएर छाडौँ। म यति भन्दै उहाँले मलाई 2 मिनटको दिनुभएको छ, सायद 2 मिनट क्रस गरेर मसँग बोल्ने कुराहरू त धेरै थिए। त्यसैले फेरि पुनः एकपटक तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै आयोजकप्रति कृतज्ञता ज्ञापन गर्दै मेरो आफ्नो छोटो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you.
Thank you Rajeshji तपाईँको सहयोगको लागि। त्यसै गरी म भर्खरै हाम्रो फाउन्डिङ मेम्बर बन्नुभएका कृष्ण वाग्लेजीलाई 2 मिनटभित्रमा आफ्नो यहाँ भावना राखिदिन अनुरोध गर्दछु। कृष्ण वाग्लेजी। अब लास्ट एकजनाको हामीले अनुभव सुन्नेछौँ, त्यसपछि हामी सम्मान कार्यक्रममा जानेछौँ, त्यसपछि हाम्रो फेरि इन्टरटेनमेन्टको कार्यक्रम, लन्च एन्ड the dinner.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म कृष्ण वाग्लेको हार्दिक नमस्कार छ। यो फन्डरेजिङ कार्यक्रमको यस्तै यो पहिलो सत्र भनौँ, लगभग 4-5 महिना अगाडि भएको थियो। त्यसमा मलाई पनि इन्भाइट गरिएको थियो अनि बसियो। अनि त्यति बेला फाउन्डिङ मेम्बर हुने कुराहरू उठ्यो। एकजना साथीसँग कुरा हुँदै थियो, अब त्यत्रो पैसा कहाँबाट ल्याउने, अब त्यो एक्स्ट्रा पैसा त हुँदैन। अनि अब कुरो अलिकति स्पिरिचुअल छ। मैले के भने भने चिन्ता नगर्नुहोस्, त्यो पहिला भगवान्लाई धन्यवाद भन्नुहोस्, तपाईँ अहिलेसम्म यहाँ जहाँसम्म आइपुग्नु भएको छ thank you भन्नुहोस्। अनि त्यस पछाडि चाहिँ त्यो भगवान्ले चाहनुभयो भने तपाईँले चाहिँ नि जति सोच्नु भएको छ त्योभन्दा धेरै दिनुहुन्छ कि, किनभने यो तपाईँले कति कमाउन सक्नुहुन्छ भने त्यसको कुनै लिमिट छैन। र त्यो भएको हुनाले मनले दिनुहोस्, धनले नदिनुहोस् भनेर साथीसँग कुरा थियो हो भनेर हामीहरू फाउन्डिङ मेम्बर भयौँ। अनि त्यति बेला कुनै प्लान थिएन। अनि तपाईँहरूलाई एउटा सत्य कुरा म के भन्छु भने त्यस्तो किसिमको सोच राखेपछि त्यही प्रकारले प्राप्त हुँदै जान्छ। र कतै कतै अनएक्सपेक्टेड ठाउँहरूबाट मैले सोच्दै नसोचेकोतिरबाट धन प्राप्ति भयो। अब हामीहरू अब यो अन्धविश्वास पनि लाग्न सक्छ कोही कोहीलाई होइन। मलाई चाहिँ अब त्यो बिस्तारै थाहा छैन, अब पहिला पहिला अन्धविश्वास जस्तो लाग्थ्यो, बिस्तारै त्यो प्रोसेसले त्यस्तै त्यस्तै धेरै धेरै इन्सिडेन्ट्सहरू भनिन्छ। अब त्यो इन्सिडेन्ट्स मात्र हुँदैन, त्यो प्रकारले हुँदै आएर अब फाउन्डिङ मेम्बरको मैले चाहिँ 2 वर्षभित्रको त्यो कमिटमेन्ट गरेको थिएँ होइन, क्लियर गरिदिइसकेँ क्या 6 महिनाभित्रमा। र यही भन्न चाहन्छु यहाँहरू सबैलाई म के भन्न चाहन्छु र लास्टमा भन्दाखेरि जो जसलाई चाहिँ अब मैले यो लेभलसम्म गर्न सक्छु होला अथवा यो चाहिँ सक्दिनँ होला जस्तो लाग्छ, त्यसमा टार्गेट गर्नु होला। जसलाई अब फाउन्डिङ मेम्बरै बन्न सक्दिनँ लाग्छ भने फाउन्डिङ मेम्बर बन्नु होला। जसलाई फाउन्डिङ मेम्बर मात्रै छ भने अनरेबलतिर बोर्ड अफ ट्रस्टी, जसलाई चाहिँ बोर्ड अफ ट्रस्टी गर्छु भन्ने लाग्छ, अनरेबल बोर्ड अफ ट्रस्टी। म किन यो भनिरहेको छु भने हाम्रो क्यापासिटी भने चाहिँ नि हामीहरूले सोचेको भन्दा माथि हुन्छ क्या। You are more capable than you think. Thank you so much.
Thank you. यसै गरी अब अन्तिम आफ्नो केही भावनाहरू, केही विचारहरू राखिदिनु हुन म यहाँ बोलाउँदैछु एकजना महत्त्वपूर्ण व्यक्तित्व जो हाम्रो भर्खरै एनसिएससीको बोर्ड अफ ट्रस्टी पनि बन्नु भएको छ, सुनिल शाहजी। सुनिलजी एनआरएन अमेरिकाको एनआरएनए युएसएको प्रेसिडेन्ट हुनुहुन्छ। यसपछि हामीले डलर ए डे भन्ने एउटा प्रोग्राम छ, त्यसको बारेमा छोटो अपडेट दिनेछौँ। त्यसपछि एउटा महिला ग्रुपको सहयोगको घोषणा छ, उहाँलाई बोलाउनेछौँ। त्यसपछि दुईवटा संस्थालाई हामीले इन्स्टिट्युसनल बिओटी भनेर प्ल्याक दिँदैछौँ। त्यसपछि थुप्रै हाम्रो फाउन्डिङ मेम्बर र अनरेबल बिओटीको प्ल्याक दिँदैछौँ र प्याटर्नको महत्त्वपूर्ण घोषणा यहाँ आउँदैछ। म सुनिलजीलाई बोलाएँ। केही महत्त्वपूर्ण र उत्साहजनक समाचारहरू आउँदैछन्, कृपया धैर्य गरेर बसिनुहोला।
धन्यवाद सुरेशजी। यहाँ उपस्थित हाम्रो डालासवासी दाजुभाइ, दिदीबहिनी, आमा बाबा, मेरो हार्दिक नमस्कार। सर्वप्रथम यो कम्युनिटी सेन्टरको कन्सेप्टलाई लिएर त्यसकै परिणामस्वरूप एनसिएससी र अरू धेरै संस्थाहरू यसमा बोर्ड अफ ट्रस्टी भनेर जोडिएको छ र अभियान सुरु गर्नुभएको अभियानकर्ताहरूलाई र यो अभियानलाई यहाँसम्म ल्याउनु भएको सम्पूर्ण अग्रजहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कम्युनिटी सेन्टर भनेको समाज जोड्ने काम हो, संस्कृति, धर्म, भाषालाई संरक्षण गर्ने काम गर्छ। यस्तो महत्त्वपूर्ण कामका लागि आज यहाँ उपस्थित सम्पूर्ण दाताहरू, म यो भन्दैन यहाँ दाताको डिफ्रेन्ट किसिमको टाइपहरू पनि छन्, तर तपाईँले जे गर्नुभएको छ यो अभियानलाई यहाँसम्म ल्याउन तपाईँले जुन एउटा कन्ट्रिब्युसन गर्नुभएको छ यो महत्त्वपूर्ण र एकदमै कहिले नबिर्सिने काम तपाईँ गर्नुभएको छ, त्यसको लागि म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। म गर्वका साथ भन्छु, म मोर देन 30 स्टेटमा घुम्ने मौका पाएँ। यस्तै नेपाली कम्युनिटी ग्यादरिङहरूमा गएँ, धेरै हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई भेट्ने मौका पाएँ। तर एउटा कुरा गर्व के लाग्यो भने यो कम्युनिटी सेन्टरको कन्सेप्ट डालासबाट सुरु भएको रहेछ अमेरिकामा सबभन्दा पहिला। जहाँ गएपछि तपाईँ डालास भनेपछि डालासमा चाहिँ सुरु भएको छ भनेपछि गर्व लाग्छ। Thank you very much तपाईँहरूलाई त्यसको लागि। र म आबद्ध भएको संस्था एनआरएन को पनि एजेन्डा भनेको कम्युनिटी सेन्टरलाई विस्तार गर्ने हो। देशभरिमा जहाँ जहाँ नेपाली कम्युनिटीको बासी छ, हामी घनत्व बासी बसोबास गर्ने ठाउँमा चाहिँ यो सेन्टर बनाउनु पर्छ भनेर एजेन्डा लिएर हामी हिँडेका छौँ। संस्थाले खासै गर्न नसकेको अवस्था पनि भए पनि संस्थामा आबद्ध भएको व्यक्तिहरूले व्यक्तिगत तौरबाट हामीले, मलाई जहाँसम्म लाग्छ 16-17वटा ठाउँमा कम्युनिटी सेन्टरको निर्माण हुँदैछ, सबै ठाउँमा हामीले सपोर्ट गरिरहेछौँ। र एउटा मात्रै होइन, भोलि अमेरिकाभरिमा सयौँमा चाहिँ यसो नेपाली कम्युनिटी सेन्टर हुनेछ भन्ने मैले आशा लिएको छु। भन्दै फेरि तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिँदै यो अभियानलाई यहाँसम्म ल्याउनु भएको सम्पूर्ण अग्रजहरूलाई धन्यवाद दिँदै, तपाईँ सबैलाई धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। Thank you. Jay Narayan, Jay Nepal.
धन्यवाद सुनिलजी, यहाँको सहयोगको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई एउटा जानकारी गराउँ, अहिले हाम्रो जुन मन्दिर छ त्यो मन्दिरको मासिक खर्च 12,000देखि 14,000 डलर रहेको छ। तपाईँको त्यो ब्रेक इभन मतलब ब्रेकडाउन तपाईँले चाहनुहुन्छ भने हामीले प्रत्येक वर्ष एजिएममा हामीले राख्छौँ र त्यसको 12,000देखि 14,000 त्यो कसरी उठ्छ त, त्यसलाई सस्टेन कसरी गर्ने, यो पहिला एकदमै च्यालेन्जिङको कुरा थियो। त्यस कारण 2017मा जब हामीले मन्दिरमा सप्ताह गऱ्यौँ, हामीले एउटा प्रोग्राम ल्यायौँ, डलर अ डे, दिनको $1 मन्दिरमा दिने, नो म्याटर तपाईँ बोर्ड अफ ट्रस्टिज हुनुहोस्, फाउन्डिङ मेम्बर हुनुहोस्, एक पैसा दिएको नहुनुहोस्, कुनै मेम्बर नहुनुहोस्, तर डलर ए दिने भनेपछि त्यो सप्ताहको दौरान 200जनाभन्दा बढीले त्यहाँ आएर मञ्चको अगाडि, त्यो मण्डपको अगाडि आएर माला लाएर वास्तवमा त्यो कसमै खानुभएको थियो। म त भन्छु कसमै, जसले उहाँ पछि धेरैले ब्याक गर्नुभयो, वास्ता गर्नु भएन, that is different status, different कुरा, मेरो आरोप केही पनि छैन। र अहिले चाहिँ लगभग 60-65जनाले चाहिँ त्यसलाई कन्टिन्यू गरिरहनु भएको छ। र हाम्रो चाहिँ एउटा सस्टेन, एउटा चाहिँ निरन्तर लगातार सहयोग नियमित स्रोत होस् भनेर डलर ए डेलाई हामीले पुनर्जीवित गरेका छौँ। र यसको जिम्मा हामीले हाम्रो बोर्ड अफ ट्रस्टिज बाल जोशीलाई हामीले दिएका छौँ। बालजीले त्यसको बारेमा केही तपाईँहरूलाई अपडेट दिन चाहनुहुन्छ। बालजी प्लिज, तपाईँलाई म मञ्चमा स्वागत गर्छु एकदम छोटकरीमा। त्यसपछि हामी फटाफट कार्यक्रममा जान्छौँ। हाम्रो लन्च, हाम्रो डिनर रेडी छ, तर एकछिन धैर्य गर्नुहोला।
धेरै लामो बोल्दैन। आज हामी डिनरमा छैनौँ, आज हामी एउटा महायज्ञमा छौँ र हामीले मन्दिर त्यहाँ देखिएको छ, तर मन्दिर हामीले बनाइरहेका छैनौँ, हामीले हाम्रो भविष्य बनाइरहेका छौँ। भवन बनाउनु एउटा ठुलो कुरा हो, तर त्यो सस्टेन गर्नु अघि सुरेश दाईले पनि भन्नुभयो हाम्रो 12 देखि 14 हजारको खर्च छ, तर त्यो स्केलको जुन हामीले जब जुन दिन कम्प्लिट हुन्छ त्यति बेलाको खर्च हामीले इमेजिन गरौँ। त्यो सस्टेन गर्ने भनेको हामी अघि जुन हामीले हजारजना भन्यौँ, तपाईँहरू मध्येबाटै, तपाईँ हामीबाटै हामीले सानोतिनो रकम मन्थली हामीले उठाउँछौँ, जसलाई हामीले डलर डे भनेर भनिएको छ। म लगायतका यो कार्य समितिका साथीहरू, बोर्ड अफ ट्रस्टीका साथीहरू, थुप्रै साथीहरू हामी तपाईँको दैलोमा एकचोटि फेरि ढकढक गर्न आइपुग्नेछौँ। मलाई थाहा छ धेरैलाई ट्याक्सले अहिले धेरै टर्चरै जस्तो पनि भयो होला कतिपयलाई, हामी माफी चाहन्छौँ, तर पनि एक राउन्ड फेरि $30 हामीले दिनको $1 मात्रै माग्छौँ, महिनाको $30 हुन्छ। अहिले चाहिँ हामीसँग 62जना हुनुहुन्छ। हाम्रो योजना 200जना डलर डेमा चाहिँ 200जना पुर्याउने हो र त्यसलाई चाहिँ अबको 1.5 वर्षभित्रमा सुरु गर्ने भन्ने योजना छ। तपाईँहरूलाई भोलि हाम्रा साथीहरूले कल गरिरहँदा कृपया रेस्पोन्स गरिदिनु होला। धन्यवाद।
Thank you Balji. अब हामी एउटा महत्त्वपूर्ण चरणमा हामी केही दानवीरहरूलाई सम्मानित गर्ने, उहाँहरूको कुरा सुन्ने, उहाँहरूको घोषणा सुन्ने कार्यक्रम छ। त्योभन्दा अगाडि केही गुड न्युजहरू छन्, भर्खरै मलाई यहाँ प्राप्त भएको छ। गणेश घिमिरे र मिना घिमिरे एनसिएससीको अनरेबल बोर्ड अफ ट्रस्टी बन्ने भनेर हामीलाई वचन दिनुभएको छ। उठिदिनु होला, उहाँहरू दुवैजना यहाँ हुनुहुन्छ। त्यसै गरी thank you so much. ताली किन कन्जुसाइ, उहाँहरूले दिएको हो तपाईँहरूलाई, तपाईँहरूको कम्युनिटीलाई, किन कन्जुसाइ।
रबिन बस्नेतज्यू, अनरेबल बोर्ड अफ ट्रस्टिज, सम्मानित बोर्ड अफ ट्रस्टी मेम्बर बन्ने रबिन बस्नेतज्यू कहाँ हुनुहुन्छ? यहाँ उहाँको मैले श्रीमतीको नाम देखिनँ, सरी, उहाँ सँगसँगै श्रीमतीको नाम पनि हुनुपर्ने हो। त्यसै गरी भीम कार्की दाई सिपिए, उहाँ मैले देखाएको छैन, उहाँ पनि बोर्ड अफ ट्रस्टी बन्ने हामीलाई वचन दिनुभएको छ। त्यसै गरी बाबु भट्टराई र शान्ता भट्टराई जो मेरो दिदी भिनाजु हुनुहुन्छ, उहाँहरू पनि बोर्ड अफ ट्रस्टिज बन्ने भनेर यहाँ वचन दिनुभएको छ। दिदी भिनाजुलाई उठिदिन म आग्रह गर्दछु। Thank you so much. त्यसै गरी कृष्ण खनालजीले अहिले फाउन्डिङ मेम्बरमा बन्छु भनेर घोषणा गर्नुभएको छ। यस्तै घोषणा, यस्तै तपाईँहरूको प्रतिबद्धता, तपाईँहरूको प्रतिज्ञा हामीले अहिले तपाईँहरूको टेबल टेबलमा आएर लिनेछौँ। त्योभन्दा अगाडि म एउटा महिलाहरूको एउटा सक्रिय ग्रुप छ। लास्ट टाइम हामीले बोर्ड अफ ट्रस्टिजको मिटिङ गर्दाखेरि त्यहाँ एकजना हाम्रै लामो समयदेखि आध्यात्मिक, एकजना धार्मिक भन्दा पनि आध्यात्मिक एकजना भाउजू हुनुहुन्छ, उहाँले एउटा प्रस्ताव गर्नुभयो, मैले प्रयास गर्छु, म चाहिँ आफ्नो साथीभाइलाई सम्पर्क गरेर म अर्को डिनरसम्ममा $10,000 म उठाएर दिन्छु भनेर उहाँले भन्नुभएको थियो। $50,000 उठाउने, ओके, $50,000 उठाउने घोषणा गर्नुभएको थियो। उहाँले कति उठाउनुभयो, को कोले दिए, त्यो घोषणा गर्न म यहाँ तपाईँ हाम्रो चिरपरिचित माला भाउजूलाई, म यहाँ माला महत लामिछानेलाई म स्टेजमा बोलाउँछु र छोटकरीमा एक मिनटमा।
हस्, नमस्ते सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूमा। यो प्रपोज खास त्यस्तो ठुलो चाहिँ होइन, तर हामी अस्ति एउटा फर्स्ट डिनरमा हामी जम्मा भएका थियौँ, जुन हामी टेबलमा बसिरहेका थियौँ र हामीले अब बन्दै गरेको नयाँ मन्दिरलाई कसरी हामी सहयोग गर्न सक्छौँ। हामी अलरेडी बोर्ड अफ ट्रस्टी त भइसकेका छौँ आफ्नो फ्यामिलीको तर्फबाट, तर हामी एउटा लेडिजको ग्रुप बनाऊँ जो डालसमा सक्रिय पनि हुनुहुन्छ, व्यापारी बिजनेसम्यान सबै आफ्नो आफ्नो उसमा सबैजना सक्रिय हुनुहुन्छ भन्ने एउटा सानो प्रस्ताव राखेको मैले राखेँ। त्यसपछि मेरो सँगै हुनुहुन्थ्यो सविता भट्टराई अर्याल, अनि उहाँसँग कुरा गरेँ। त्यसपछि हामी एकैचोटि 9जनाको टिमले चाहिँ ओके गऱ्यौँ, $1,000-1,000, तर हाम्रो टार्गेट चाहिँ 50,000 उठाउने टार्गेट हो। एउटा महिला सक्रिय समूह बनाऊ, त्यसपछि यो मन्दिरलाई कसरी हुन्छ सहयोग गरौँ भनेर हामीले आफू आफूमा प्रस्ताव गरेका थियौँ र हामी अहिले जम्मा 16जना भएका छौँ यहाँ। अब म जतिजना हामी भएका छौँ, मेरो साथीहरू सबैजनालाई चाहिँ म यहाँ बोलाउन चाहन्छु, जो भाउजू, आदरणीय भाउजू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म एक एक गरेर यहाँ बोलाउँछु। एकचोटि फास्ट फास्ट बोलाउँछु, सरी अलिकति टाइम लाग्यो, सरी। यसमा म आफै भइहालेँ। इन्दिरा खड्का दिज्यू हाम्रो कार्की दिदी, त्यसपछि अम्बिका राउत दिज्यू, इन्दिरा तिमल सिन्हा, सविता भट्टराई अर्याल, मिना घिमिरे, देवी खरेल, कविता गेवाली। कविता बहिनी आएको छैनन्, म मनोज भाइलाई यहाँबाट आइदिनु हुन अनुरोध गर्छु। अनि यमुना भट्टराई, सुनैना जोशी, अनि सोनी श्रेष्ठ, भवानी कणेल पाण्डे, लक्ष्मी पौडेल अधिकारी, निर्मला देवकोटा अधिकारी, अनि कायम जोशी बहिनी आएको छैनन्। म हाम्रो गौरी दाईलाई यहीँबाट नमस्ते नमन भन्न चाहन्छु दाई, thank you. हामी कतिजना भयौँ? नाम अरू के के छुटिरहेको छैन, मैले बुझिनँ। कायम जोशी, हामी कति भयौँ? 1, 2, 3, 4, 5, 6, मलाई बिर्सेला है। हामी 16जना हुनुपर्छ है यहाँनिर। को को आउनु भएको छैन? कायम। अहिले हामी यहाँ कतिजना भयौँ? हस्तान्तरण गर्न चाहन्छु उहाँहरू सबैको हातबाट। र यदि भाउजू, दिदी, आमा, बहिनी कोही पनि $1000 दिएर यो ग्रुपमा पसेर एउटा आफू पर्सनल मेम्बर बन्न चाहनुहुन्छ भने हजुरहरूलाई स्वागत छ। हाम्रो 50,000 उठाउने टार्गेट हो। यदि हजुरहरूको सहयोग भयो भने यसमा अरू प्लस हुनसक्छ। प्लिज यहाँहरूले त्यतिमा माइन्ड नचित हुनुहुन्छ, उहाँहरूलाई हजुरहरूले कन्ट्याक्ट गर्नुभयो हुन्छ। $1000 भनेको केही पनि होइन। हजुरहरूले एउटा ब्याग नबोकिदिनु होला, एउटा ब्रान्डेड जुत्ता नलाइदिनु होला, एउटा ब्रान्डेड साडी नलाइदिनु होला। $1000 दिनुभयो भने हामीलाई हस्तेमा होइसे हुन्छ यदि हामी सानो सहयोगले के भन्छ नि, एक थुकी सुकी सय थुकी नदी भने जस्तै उहाँहरूलाई सहयोग गरौँ। गङ्गा थापा, ल उहाँबाट पनि नाम टिपिहाल्नुपर्छ है, यहाँ फेरि नाम भुलिन्छ। हजुर आउनु होला, नाम टिप्नु र सक्नुहुन्छ भने चेक अथवा क्यास आज। ओ सुस्मिता पोखरेल, सुस्मिता पोखरेल है, मैले नाम भुलेँ, उहाँ अहिले नेपालमा हुनुहुन्छ। सुजित दाई आज यहाँ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर उहाँबाट 100% 1000 रुपियाँ आउँछ। हामी 16 जना भएका छौँ है।
नमागिकन दिनु होला पनि भनौँ होइन। Anyway, thank you so much. यो ग्रुपलाई जोरदार ताली बजाइदिनु होला। यो उत्साह मैले एउटा गरेँ, जुनै जहाँ महिलाले नेतृत्व लिन्छ कुनै पनि कुरा त्यो संसारमा असफल भएको कुरा छैन, काहीँ पनि छैन। तपाईँले इतिहास पढ्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विनयजी धेरै भावुक हुनुभयो, के भन्न खोज्दै हुनुहुन्छ?
म भावुक हुनुहुन्छ जस्तो चाहिँ मैले कल्पना गरेको थिइनँ। अस्ति पनि भाउजूलाई भन्दाखेरि 5जनाले दिएका छन्, हेर्दै जाऊँ भन्नुहुन्थ्यो, एक हप्ता अगाडिको कुरा हो। अनि अहिले अब एकैचोटि 18,000 कमिटमेन्ट भएपछि त वाउ भन्न मन लाग्यो। Thank you so much from the bottom of our heart. Absolutely this is very good work. अब भाउजूहरूलाई सबैजनालाई, अब कोही बहिनी हुनुहुन्छ, धेरैजना बहिनीहरू नै हुनुहुन्छ हाम्रो, र दिदी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, सबैजनालाई मुरी मुरी धन्यवाद हाम्रो। र यति भन्दै म बिदा हुन्छु। फेरि यहाँहरूको सहयोगको अपेक्षा हामीलाई रहिरहनेछ। जबसम्म मन्दिर बन्दैन तबसम्म हामी तपाईँहरूलाई बदर गरिरहनेछौँ। Thank you so much.
Thank you so much. अब केही अरू खुसीका खबरहरू छन्। भर्खरै प्राप्त समाचार अनुसार हाम्रो उमेश श्रेष्ठ दाई, उमेश दाई उठिदिनु होला। उमेश दाई, ल उमेश दाई बोर्ड अफ ट्रस्टिज बन्ने यहाँ घोषणा गर्नुभएको छ। त्यसै गरी हामीलाई founding member board of trustees अथवा अनरेबल बोर्ड अफ ट्रस्टिज भनेर एउटा किस्ता यहाँ बुझाउनु भएको छ। जस्तो सुरेश सोतीज्यू कृपया उठिदिनु होला, जनकराज त्रिपाठी, शिव भण्डारी, कृष्ण खनाल, त्यसै गरी सुमन गच्छेदार, प्रमिला उप्रेती, गौतम कुँवर, के काफ्ले, बालकृष्ण काफ्ले, वैकुण्ठ काफ्ले, राजेन्द्र वाग्ले, निरज तिमसिना, वासुदेव भट्ट, सूर्य मोक्तान, निर्मल शिवाकोटी र कविता कटेल। उहाँहरूले हामीलाई बुझाएको जम्मा जम्मी $17,000 हामीलाई प्राप्त भइसकेको छ। उहाँहरूलाई फाउन्डिङ मेम्बरको लागि उहाँलाई धेरै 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 धन्यवाद दिँदै अब म एउटा महत्त्वपूर्ण दुईवटा संस्थालाई यहाँ अनर गर्न चाहन्छु। गएको विधानले एउटा हामीले नयाँ मेम्बरसिपको क्याटेगोरी छुट्यायौँ, जुनै यदि कुनै पनि संस्था चाहिँ संस्थागत रूपमा बोर्ड अफ ट्रस्टिज बन्छु भनेर भन्यो भने चाहिँ त्यो संस्थालाई दिने भन्ने मान्यता अनुसार दुईवटा संस्थाहरूले त्यो क्याटेगोरी पुरा गरेको हुनाले म यहाँ बोलाउँदैछु। त्योभन्दा अगाडि म अलिकति ब्याकग्राउन्ड गराउन चाहन्छु। तपाईँहरूलाई थाहा छ नेपाली समाज टेक्सस, नेपाली समाज टेक्ससको मैले कुनै परिचय गराउनु पर्दैन। सम्पूर्ण नेपालीहरूको साझा सङ्गठन, छाता सङ्गठन। वास्तवमा यो नेपाली समाजको इतिहास हेऱ्यो भने आजसम्मका जति पनि अहिले अध्यक्षहरू हुनुहुन्छ सम्पूर्ण अध्यक्षहरू अनरेबल बोर्ड अफ ट्रस्टिज भइसक्नुभयो। सुमनजीको बाँकी छ, सुमनजी पनि त्यो लाइनमा हुनुहुन्छ। अहिलेको करेन्ट अध्यक्ष बाहेक सम्पूर्ण हुनुभयो। उहाँहरूको योगदान, उहाँहरूकै प्रयास, उहाँहरूकै भिजन र उहाँहरूकै विधानबाट एनसिएससी जन्मेको हो। र त्यो जब हामीले त्यो विधानमा चेन्ज गरेपछि नेपाली समाज टेक्सस स्वतः अनरेबल बोर्ड अफ ट्रस्टीको क्याटेगोरीमा गयो। र त्योभन्दा अगाडि म एनएसटीलाई एउटा कुरामा के धन्यवाद दिन चाहन्छु भने लास्ट टाइम हामीले समर क्याम्प, मन्दिरमा समर क्याम्प गरेका थियौँ र त्यो नेपाली समाज टेक्ससको नेतृत्वमा खास गरी सुमन थापा कहाँ हुनुहुन्छ, सुमनजी, भक्त भण्डारीजी कहाँ हुनुहुन्छ, उहाँहरूको दुईटाको अथक प्रयास, योगदान र सो उहाँहरूको टिमले अथक प्रयास गरेर हामीले त्यो क्याम्पबाट $10,000 नाफा कमाउन सक्यौँ। त्यसबाट मुनाफा कसरी भयो तपाईँले यो पनि बुझ्नुपर्छ। उहाँहरूले नै प्रयास गरेर, मलाई लाग्छ सुमनजीको खल्तीबाट पनि पैसा गएको छ, उहाँहरूले नै प्रयास गरेर यति स्पोन्सर जुटाउनु भयो कि हामीले खानाको यताउतिको पैसा तिर्न परेन, त्यो बच्चाहरूबाट आदि इत्यादि लिएको पैसा उठ्यो र त्यो $10,000 उहाँहरूले एनसिएससीलाई यसपालि दिनुभएको छ। सुमनजी, भक्तजी र एनएसटीको सम्पूर्ण टिमलाई जोरदार ताली बजाइदिनु होला। त्यसै गरी म विनयजीलाई मञ्चमा बोलाउँछु र संस्थागत बोर्ड अफ ट्रस्टिजको सम्मान ग्रहण गरिदिनु हुन म वर्तमान अध्यक्ष सुमन थापा, पूर्व अध्यक्ष कृष्ण लामिछानेज्यू, प्रेमराज अधिकारीज्यू पूर्व अध्यक्ष, राम पोखरेल दाई पूर्व अध्यक्ष, हाम्रो गौरी जोशी पूर्व अध्यक्ष, भुवन आचार्य पूर्व अध्यक्ष र वैकुण्ठ थापा पूर्व अध्यक्षलाई म मञ्चमा बोलाउँछु। सम्पूर्ण करेन्ट अध्यक्ष र पूर्व अध्यक्षहरूलाई प्लिज कृपया आइदिनु होला। प्रेम दाई कृपया आइदिनु होला। तपाईँहरूको योगदान अतुलनीय छ। कृपया सबै पूर्व अध्यक्ष राम दाई खै यो इन्स्टिट्युसनल बोर्ड अफ ट्रस्टीको सम्मान प्रदान गरिदिनु हुन म बोर्ड अफ ट्रस्टिजका अध्यक्ष विनय अर्यालज्यूलाई अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी thank you so much Sumanji and सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई धेरै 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 धन्यवाद उहाँहरूको अथक योगदान सहयोगको लागि। त्यसै गरी अर्को संस्था छ जसले हामीले जुन प्रस्ताव गऱ्यौँ र उहाँले सहर्ष स्वीकार गर्नुभयो, ओके यो कम्युनिटीको लागि हामी त्यो गर्छौँ र हामी संस्थागत सहयोग गर्छौँ भनेर एउटा इमर्जिङ नयाँ आइडिया र नयाँ भिजन साथ एउटा संस्था अगाडि बढिरहेको छ, जसलाई चाहिँ Nepalese American Chamber of Commerce भनेर चिनिन्छ। यसको प्रेसिडेन्ट मिस्टर मनोज सिग्देल, जो हाम्रो बोर्ड अफ ट्रस्टीको भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, र महासचिव बाल जोशीज्यूलाई म यहाँ अनुरोध गर्दछु। त्यसै गरी सचिव केदार तिमिल्सिना कृपया मञ्चमा आउनुहोला। उहाँहरूले हामीलाई आज चेक पनि हस्तान्तरण गर्दै हुनुहुन्छ 25,000को। ल सो उहाँहरूले टिमलाई बोलाउन चाहिरहनु भएको छ।
च्याम्बर अफ कमर्सको सम्पूर्ण कार्य समितिको साथीहरू आइदिनुहोस् न कृपया। सुरजजीहरू कता हुनुहुन्छ, प्रदीपजी, प्रेमजी, अरू को को हुनुहुन्छ कार्य समितिको साथीहरू आइदिनुहोस् माथि है। अनि कपिल दाई, बासु दाईहरू आइदिनुहोस् न कृपया, कार्य समितिमा हुनुहुन्छ। कार्य समितिमा जो जो हुनुहुन्छ, मैले यहाँ कतिलाई देखेँ कतिलाई देखिनँ, आइदिनुहोस् है। यो चाहिँ हामीले अब एनएसटीकोसँग, एनएसटी त अब जन्माउने संस्था नै भयो, त्यसपछि एनएसटीकै माइनोरिटीबाट जन्मेको संस्था हो च्याम्बर अफ कमर्स पनि। र अस्ति हाम्रो डिनरमा सुरेश दाईले भनेअनुसार एउटा ट्रायङ्गल छ, सबभन्दा माथि एनएसटी छ, एउटा कुनामा चाहिँ मन्दिर भयो, अर्को कुनामा चाहिँ च्याम्बर भयो। हामी यो यात्रामा सँगै छौँ। अमाउन्ट 25,000 मात्रै हो, तर पनि एउटा मेसेज चाहिँ हामीले कम्युनिकेट गर्न खोजेको हो यहाँ। त्यसरी नै यहाँ यसलाई लिइदिनु होला भन्ने यहाँहरूलाई आग्रह छ। र हामी पहिले यो चेक हस्तान्तरण गर्छौँ कार्य समितिको तर्फबाट। अध्यक्ष मनोज सिग्देलज्यूले हाम्रो बोर्ड अफ ट्रस्टी दिनुहुन्छ। यो चाहिँ 25,000को हामीले चाहिँ एकमुष्ट रूपमा दिँदैछौँ। धन्यवाद। अब यसपछि यो मेम्बरसिप जुन इन्स्टिट्युसनल मेम्बरसिपको बोर्ड अफ ट्रस्टीको जुन प्ल्याक छ त्यो चाहिँ दिनको लागि म हाम्रो अध्यक्ष विनय अर्यालज्यूलाई चाहिँ आग्रह गर्दछु। धन्यवाद समस्त कार्य समितिका सम्पूर्ण साथीहरू, thank you.
अब हामी केही हामीलाई यस्तै सहयोग गर्ने फाउन्डिङ मेम्बर र बोर्ड अफ ट्रस्टिजका साथीहरूलाई बोलाउनेछौँ। त्यसपछि हाम्रो प्याट्रनको सबभन्दा महत्त्वपूर्ण घोषणा यहाँ मसँग छ, तपाईँहरू एकछिन धैर्य गरेर बसिदिनु होला। मलाई विनयजीलाई म कृपया यहाँ बोलाउन चाहन्छु। विनयजी कृपया तपाईँ अगाडि आउनुहोला। किशोर खड्का, सुनिता थापाज्यू कृपया आइदिनु होला। फाउन्डिङ मेम्बर भीम महर्जन, इभा महर्जन, दुईजना भोलिन्टियर साथी आइदिनु होला कृपया। अच्युत दाई मञ्चमा आइदिनु होला। गगनजी पनि मञ्चमा आइदिनु होला। गगनजी अथवा भीम महर्जन, ओके। कपिल अधिकारी, विनिता अधिकारी, कपिलजी कहाँ हुनुहुन्छ कृपया आइदिनु होला।
त्यसै गरी बोलाउँदैछु आनन्दराज फुयाल, विजया पुडासैनी। त्यसै गरी बोलाउँदैछु गीता पाण्डे, माधव प्रसाद पाण्डे। कृपया अहिले खाना खुलेको छैन, कृपया स्टप गरिदिनु होला, खाना नखोलिदिनुहोस् त, नखोलिदिनुहोस् त एकछिन प्लिज। ओके, गीता पाण्डे, माधव पाण्डे, गणेश घिमिरे, मिना घिमिरे। गणेशजी कहाँ हुनुहुन्छ? मिना। हरि कृष्ण विष्ट, नम्रता जोशी। मैले दुईजना हाम्रो इसीको भोलिन्टियर साथीहरूलाई यहाँ बोलाएको थिएँ। मनोज कटुवाल, विनिता भट्टराई, हरि ढकाल, सावित्र ढकाल। मैले दुईजना इसीको साथीहरूलाई मञ्चमा बोलाएको थिएँ, हजुरहरू कहाँ जानुभयो कृपया? बसन्तराज पन्त, सन्ध्या पन्त, बसन्तराज पन्त, सन्ध्या पन्त, विराज पौडेल, भवानी पौडेल, गणेश घिमिरे, मिना घिमिरे, दीपक घिमिरे, सूर्यकला घिमिरे, भरत देवकोटा, विमला अधिकारी फाउन्डिङ मेम्बर, भरतजी, प्रमोद अधिकारी, जयन्ती अधिकारी, बसन्त गिरी, प्रनिशा गिरी, युवराज रेग्मी, सुशीला रेग्मी।